Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 9 Heat Energy Part 1st. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of part 1st of Unit 9 Heat Energy. First point, introduction to heat and temperature. Heat energy topic को पहिलो पोइन्ट रहेको छ हिट एन्ड टेम्परेचरको introduction. The form of energy which gives us a sensation of warmth is called heat. इनर्जीको त्यो फर्म जसले हामीलाई न्यानोपन दिन्छ अथवा न्यानोपनको अनुभूति गराउँछ त्यसलाई हिट भनिन्छ। Heat affects the degree of hotness or coldness of a body. हिटले नै कुनै पनि बडीको हटनेस अथवा कोल्डनेसलाई प्रभाव पार्दछ, त्यसको डिग्रीलाई प्रभाव पार्दछ। The quantity by which we compare the degree of hotness or coldness of a body is called temperature. त्यो क्वान्टिटी जसलाई लिएर हामीले कुनै पनि बडीको हटनेस अथवा कोल्डनेसलाई कम्पेयर गर्छौँ त्यो क्वान्टिटी नै टेम्परेचर हो। थर्मल इनर्जी, अर्को पोइन्ट रहेको छ thermal energy. Thermal energy is a form of energy which is due to the motion of the atoms and molecules of the substance. Thermal energy पनि इनर्जीको एउटा फर्म हो जुन चाहिँ बेसिकल्ली एटम्स अथवा मोलिक्युल्सको मोसनको कारणले जेनेरेट हुन्छ कुनै पनि सब्सट्यान्सभित्र। The sum of kinetic energy of all the atoms or molecules in a substance is called thermal energy. यदि हामीले कुनै पनि सब्सट्यान्सभित्र रहेका सबै एटम अथवा मोलिक्युलको काइनेटिक इनर्जीलाई जोड्छौँ भने त्यो टोटल काइनेटिक इनर्जी नै थर्मल इनर्जी हो। For example, a bucket of hot water has more thermal energy than that in a cup of the same water. हामीले उस्तै नेचरको पानी लियौँ एउटा ठुलो बकेटमा, बाल्टीमा र अर्को चाहिँ सानो कपमा भने सिम्पली थर्मल इनर्जी बाल्टीमा रहेको तातो पानीको बढी हुन्छ, किनभने बाल्टीमा धेरै मास हुन्छ। This is because more molecules means more motion, more kinetic energy and more thermal energy. जति धेरै मास भयो त्यति नै मोलिक्युल्सहरू धेरै हुन्छन्, जति धेरै मोलिक्युल भयो त्यति नै मोसन धेरै हुन्छ, जति धेरै मोसन भयो त्यति नै काइनेटिक इनर्जीको भ्यालु धेरै हुन्छ र जति धेरै काइनेटिक इनर्जी भयो त्यति नै धेरै थर्मल इनर्जी हुन्छ। Temperature. The degree of hotness or coldness is proportional to the average kinetic energy of the molecules in a substance. कुनै पनि अब्जेक्टको हटनेस अथवा कोल्डनेस त्यसको डिग्री एभरेज काइनेटिक इनर्जीको भ्यालुसँग प्रोपोर्सनल हुन्छ। नझुकिनु होला, सम भन्नाले सबै मोलिक्युल्सको काइनेटिक इनर्जीको एडिसन हो भने एभरेज भनेको मिन हो, अर्थात् नम्बर अफ मोलिक्युल्सले प्रत्येक मोलिक्युल्सको काइनेटिक इनर्जीको एडिसनलाई डिभाइड गर्दा आउने भ्यालु चाहिँ एभरेज काइनेटिक इनर्जी हो। The average kinetic energy of all the atoms or molecules in a substance is called temperature. So temperature भन्नाले एभरेज काइनेटिक इनर्जी कुनै पनि सब्सट्यान्समा रहेका सबै एटम्स अथवा मोलिक्युल्सको एभरेज काइनेटिक इनर्जीको भ्यालु हो। The average speed of molecules in a hot body is faster and the average speed in a cold body is slower. Simply मोलिक्युल्सको movement hot बडीमा छिटो हुन्छ भने एभरेज स्पिड कोल्ड बडीमा ढिलो हुन्छ। That is why the higher temperature of a substance the faster the motion of its molecule. यही कारणले गर्दा जति धेरै टेम्परेचर हुन्छ उति नै छिटो मोलिक्युल्सको मुभमेन्ट हुन्छ। The SI unit of temperature is Kelvin र टेम्परेचरको एसआई युनिट केल्भिन हो and temperature is measured by thermometer. त्यसै गरी टेम्परेचरलाई थर्मोमिटरले मेजर गरिन्छ। हिट, अर्को पोइन्ट रहेको छ heat. The resultant thermal energy which is transferred from the body of high temperature to the body of low temperature is called heat. Simply heat भन्नाले यो रिजल्ट्यान्ट थर्मल इनर्जी हो जुन कुनै पनि हाई टेम्परेचरमा भएको बडीबाट अथवा अब्जेक्टबाट लो टेम्परेचरमा भएको बडी अथवा अब्जेक्टमा फ्लो हुन्छ अथवा ट्रान्सफर हुन्छ। सिम्पली तातो भाँडोबाट, तातो पानीको भाँडोबाट चिसो पानी भएको भाँडोतिर हिट ट्रान्सफर हुन्छ। सो त्यस प्रक्रियामा कति हिट ट्रान्सफर भयो त अथवा कति टेम्परेचरको चाहिँ चेन्जमेन्ट भयो त्यो नै हिट इनर्जी हो। Its SI unit is joule and measured by calorimeter. हिटको SI unit जुल हो भने यसलाई क्यालोरिमिटरले नापिन्छ। Heat does not store in a body but it transfers from one body to another body. Generally कुनै पनि बडीमा हिट स्टोर भएर बस्दैन, तर एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर चाहिँ हुन्छ।
When two objects are in thermal contact, यदि दुईवटा अब्जेक्ट थर्मल कन्ट्याक्टमा छन् भने heat flows from object at higher temperature to the object at lower temperature until they are at thermal equilibrium, that means equal temperature. कुनै पनि दुईवटा अब्जेक्टमा यदि एउटा अब्जेक्ट अर्को अब्जेक्टसँग थर्मल्ली कन्ट्याक्टमा छ भने त्यस्तो अवस्थामा जुन अब्जेक्ट हाई टेम्परेचरमा छ, हाई टेम्परेचरमा भएको अब्जेक्टबाट लो टेम्परेचरमा भएको अब्जेक्टतिर हिटको फ्लो हुन्छ। तबसम्म फ्लो हुन्छ जबसम्म दुईटै माध्यमको अथवा दुईटै भेसलमा रहेको सब्सट्यान्सको अथवा मोलिक्युल्सको हिट इक्वल हुँदैन, टेम्परेचर बराबर हुँदैन। The body where heat transfers will have more thermal energy. Simply heat जुन अब्जेक्टबाट अर्को अब्जेक्टतिर ट्रान्सफर हुँदै जान्छ, अब्जेक्ट जुन अब्जेक्टतिर हिट ट्रान्सफर हुँदै गएको छ त्यो अब्जेक्टको थर्मल इनर्जी बढ्दै जान्छ भने जुन अब्जेक्टबाट हिट ट्रान्सफर भएको छ त्यो अब्जेक्टको थर्मल इनर्जीको भ्यालु घट्दै जान्छ। Similarly the body from where heat transfers will have less thermal energy. र त्यो बडी जहाँबाट हिटको ट्रान्सफर हुन सुरु हुन्छ त्यो बडीको चाहिँ थर्मल इनर्जी घट्न सुरु हुन्छ, कम हुन सुरु हुन्छ। Factors affecting thermal energy content in a body. कुनै पनि बडीमा रहेको थर्मल इनर्जीलाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् त? Molecules in a substance are in constant motion. कुनै पनि सब्सट्यान्समा रहेका मोलिक्युल्सहरू कन्स्ट्यान्टली मोसनमा रहेका हुन्छन्। The liquid molecules have more freedom of movement than those in a solid. Liquid मोलिक्युल्समा पार्टिकल्सहरूको movement free हुन सक्छ सोलिडको कम्पेरिजनमा। Molecules in a gas have the greatest degree of motion. त्यसै गरी ग्यासका मोलिक्युल्सहरू अझ लुजली हेल्ड हुने हुँदा यिनीहरू मजाले मुभ हुन सक्ने, मोसनमा जान सक्ने सम्भावना रहन्छ। लिक्विड मोलिक्युल्सको केसमा सोलिडको कम्पेरिजनमा पार्टिकल्सहरू लुजली हेल्ड हुन्छन्, जसले गर्दा मुभमेन्ट सजिलो हुन्छ। Hence thermal energy of a body depends upon. त्यसै कारणले थर्मल इनर्जी तलका मुख्य फ्याक्टरहरूमा डिपेन्ड गर्छ। Number first, average kinetic energy of the atoms or molecules in a substance. कुनै पनि एटम अथवा मोलिक्युलमा रहेको एभरेज काइनेटिक इनर्जीको भ्यालुसँग। Similarly, it depends on the number of atoms or molecules of the substance, that means the size or mass of the body. त्यसै गरी कतिवटा एटम अथवा मोलिक्युल छ त कुनै पनि सब्सट्यान्सको, अथवा साइज कत्रो छ कुनै पनि बडीको, अथवा मास कति छ भन्ने कुरामा पनि डिपेन्ड गर्दछ thermal energy. The total quantity of thermal energy contained by a body is directly proportional to the average kinetic energy Ke of the molecules and mass of the body. त्यसै गरी total quantity of thermal energy चाहिँ average kinetic energy of molecules र मास अफ the बडीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हामीले माथि डिस्कस गरेको दुईवटा फ्याक्टरसँग नै डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यस कारणले quantity of thermal energy Q is directly proportional to average kinetic energy and mass of the body. अर्थात् काइनेटिक इनर्जी बढ्यो भने पनि थर्मल इनर्जीको भ्यालु बढ्दै जान्छ, मास अफ the body बढ्यो भने पनि थर्मल इनर्जीको भ्यालु बढ्दै जान्छ। Now some questions are here. केही क्वेसनहरू रहेका छन्, अब हामी यसको डिस्कसन गर्नेछौँ। Very first is, if equal amount of heat is given to two different substances, the change in their temperature is not same, why भनेको छ। यदि हामीले बराबरी मात्रामा हिट दियौँ दुईवटा डिफ्रेन्ट सब्सट्यान्समा भने त्यहाँनिर टेम्परेचरमा देखिने चेन्जमेन्ट बराबर हुँदैन किन भन्ने प्रश्न रहेको छ। एन्सर हामी रिलेसनबाट सुरु गर्दैछौँ। Quantity of thermal energy Q is directly proportional to the average kinetic energy and mass of the body. The type of particles is different in different substance. फरक सब्सट्यान्सहरू फरक पार्टिकल्सले अथवा मोलिक्युल्सले बनेको हुन्छ। The average kinetic energy is not same when equal amount of heat is given to them. यही कारणले गर्दा एभरेज काइनेटिक इनर्जीको भ्यालु बराबर हुँदैन इभन दो हामीले बराबरी हिट दिँदा पनि। So if equal amount of heat is given to two different substances, यदि हामीले बराबरी मात्रामा हिट दियौँ दुईटा फरक सब्सट्यान्समा भने the change in their temperature is not same. यही कारणले गर्दा टेम्परेचरमा देखिने चेन्जमेन्ट बराबर हुँदैन। Another question, an iron nail becomes hot on frequently hammering it, why? हामीले कुनै पनि फलामको काँटीलाई पटक पटक ह्यामरिङ गऱ्यौँ, ह्यामरले हिर्कायौँ भने त्यस्तो अवस्थामा यो तातो हुन्छ किन भन्ने प्रश्न रहेको छ। Striking an iron nail with a hammer causes the molecules in of iron nail vibrate faster. यदि हामीले आइरन नेललाई ह्यामरले हिर्कायौँ भने आइरन नेलमा रहेका मोलिक्युल्सहरू छिटो छिटो भाइब्रेट गर्न सुरु गर्छ, हल्लिन सुरु गर्छ। It increases the kinetic energy of the atoms of iron nail, जसको कारणले आइरन नेलभित्र रहेको एटम्सहरूको काइनेटिक इनर्जीको भ्यालु बढ्दछ। So an iron nail becomes hot when hammered frequently. र काइनेटिक इनर्जी बढ्नु भनेको थर्मल इनर्जी बढ्नु हो, थर्मल इनर्जी बढ्नु भनेको अब्जेक्ट तातो हुनु हो। त्यस कारणले आइरन नेल हामीले फ्रिक्वेन्टली ह्यामरिङ गऱ्यौँ भने तातो बन्छ। Another question, question number 3, the air inside the air pump becomes warmer on rapidly compressing, why? Air pump जुन हावा भर्न प्रयोग गरिने पम्पहरूलाई हामीले फ्रिक्वेन्टली प्रयोग गऱ्यौँ, कम्प्रेस गऱ्यौँ भने, छिटो छिटो कम्प्रेस गऱ्यौँ भने तातो बन्दै जान्छ किन भन्ने प्रश्न रहेको छ। The sum of the kinetic energy of all molecules in a body is called thermal energy. Kinetic इनर्जीको total sum नै थर्मल इनर्जी हो। कुनै पनि बडीको टोटल काइनेटिक इनर्जी सबै मोलिक्युल्सलाई हामीले जोड्दा आउने भ्यालु थर्मल इनर्जी हुन्छ। When air is compressed rapidly, जब हामीले हावालाई मजाले कम्प्रेस गर्छौँ, its molecules move faster, यसका मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सुरु गर्छ। As motion of the air molecules increases, job air मोलिक्युल्सको motion increase हुन्छ, the kinetic energy also increases, kinetic इनर्जीको value पनि बढ्न सुरु गर्छ। Increase in kinetic energy results in increase in temperature. Job kinetic energy बढ्छ टेम्परेचर पनि अटोमेटिकल्ली बढ्न सुरु गर्छ। So the air inside the air pump becomes warmer on rapidly compressing it. यही कारणले गर्दा हामीले एकदम छिटो छिटो एयर पम्प युज गरेर कम्प्रेसनमा गयौँ भने एयर पम्प तातो बन्न सुरु गर्छ। Another point, a case in which more thermal energy but low temperature. हामी एउटा यस्तो केसको बारेमा डिस्कसन गर्दैछौँ जहाँ थर्मल इनर्जी बढी हुन्छ तर टेम्परेचर चाहिँ कम हुन्छ। There are more molecules in a bucket full of lukewarm water than that in a cup full of boiling water. हामीलाई यो थाहा छ, एउटा बाल्टीमा भएको मनतातो पानी, बाल्टीभरि भएको मनतातो पानीमा धेरै मोलिक्युल हुन्छ, न कि एउटा कप जसमा उम्लिरहेको पानी हामीले राखेका छौँ। Each molecule has some thermal energy. प्रत्येक मोलिक्युलमा केही न केही थर्मल इनर्जी त हुन्छ नै। So there is more thermal energy in the bucket full of lukewarm water. यही कारणले गर्दा धेरै मोलिक्युल्स भएको भएर मनतातो पानी नै बाल्टीमा भए पनि थर्मल इनर्जीको भ्यालु बाल्टीको केसमा बढी हुन्छ। However, the average kinetic energy of the molecule in the bucket full of lukewarm water is less than that in cup full of boiling water. तर एभरेज काइनेटिक इनर्जीको भ्यालु भनेको त sum of kinetic energy divided by number of molecules हो। नम्बर अफ मोलिक्युल्स धेरै छ, काइनेटिक इनर्जीको भ्यालु थोरै छ। त्यस कारणले गर्दा थर्मल इनर्जी बढी भए पनि बकेटमा रहेको पानीको जुन एभरेज काइनेटिक इनर्जीको भ्यालु थोरै आउँछ, तर कपमा रहेको पानी त तातो छ, त्यसको टेम्परेचर बढी छ। टेम्परेचर बढी छ भने त्यस्तो अवस्थामा हामीले के पाउँछौँ त अब भन्दा, यदि हामीले उक्त टेम्परेचरलाई अथवा उक्त काइनेटिक इनर्जीको भ्यालुलाई चाहिँ नम्बर अफ मोलिक्युल्सले डिभाइड गर्ने हो भने नम्बर अफ मोलिक्युल्स त कपमा थोरै हुन्छ र काइनेटिक इनर्जीको भ्यालु ठुलो आउन सक्छ। The cup full of boiling water has fewer molecules but moving faster. तर कपमा रहेको पानीमा वाटर मोलिक्युल कम भए पनि यिनीहरू बोइलिङ वाटर भएको भएर मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सक्छ। So the temperature of bucket full of lukewarm water is less than the cup full of boiling water. यही कारणले गर्दा बाल्टीमा धेरै मोलिक्युल्स भए पनि, थर्मल इनर्जी बढी भए पनि टेम्परेचर कम हुन्छ भने कपमा थर्मल इनर्जी कम भए पनि टेम्परेचर बढी हुन्छ। सो रिप्रेजेन्टेटिभ फिगरको रूपमा मैले यहाँ राखेको छु more thermal energy but less temperature, जुन बकेटको केस भयो भने कपको केस चाहिँ less thermal energy but more टेम्परेचरको case रहेको छ। Figure thermal energy in different case. Another point, point number 7, flow of thermal energy, heat, some questions. Thermal इनर्जीको फ्लोसँग related, हिटको फ्लोसँग रिलेटेड केही क्वेसनहरू रहेको छ। Question number 4, how does an ice cube melt when we put it on our palm? Does it get thermal energy from our palm? Question रहेको छ, कसरी आइस क्युब, आइसका टुक्राहरू मेल्ट हुन्छ हामीले हत्केलामा राख्यौँ भने, के हाम्रो हत्केलाबाट आइस क्युबले थर्मल इनर्जी लिन्छ भन्ने प्रश्न रहेको छ। Yes, thermal energy goes out of our body and gets added to the ice cube हो। थर्मल इनर्जी हाम्रो बडीबाट बाहिर निस्कन्छ र आइस क्युबतर्फ एड हुन जान्छ। Thermal energy flows From a body at high temperature to a body at low temperature. हामीलाई के थाहा छ भने थर्मल इनर्जी सधैँभरि हाई टेम्परेचरबाट लो टेम्परेचरतिर फ्लो हुन्छ। This flow continues until two bodies attain a common temperature. यो फ्लो त्यो अवस्थासम्म निरन्तर रहन्छ जबसम्म दुईवटा बडी एउटै टेम्परेचरमा आइपुग्दैन। The bigger the difference in temperature, the faster the energy flows. जति धेरै टेम्परेचरको डिफरेन्स हुन्छ, जस्तो मानौ 10 डिग्री र 50 डिग्रीमा छ कुनै दुईवटा अब्जेक्ट, अर्को चाहिँ 10 डिग्री र 100 डिग्रीमा छ भने 10 डिग्री र 50 डिग्रीमा भएको अब्जेक्ट भन्दा 10 डिग्री र 100 डिग्रीमा भएको अब्जेक्टमा हुने हिटको फ्लो बढी हुन्छ, किनभने टेम्परेचरको डिफरेन्स 90 डिग्रीको हुन्छ 10 टु 100 हामीले हेर्दा। Another question, question number 5, we feel hot when we touch a hot body and cold when we touch a cold body. Why? हामीले कुनै पनि तातो अब्जेक्टलाई छुँदा हामीलाई तातो, हाम्रो शरीरलाई पनि तातो भएको महसुस हुन्छ र चिसो अब्जेक्टलाई छुँदा चिसो महसुस गर्छौँ, किन भन्ने प्रश्न रहेको छ। We feel hot when we touch a hot body because the thermal energy from the hot body transfers to our body. यदि हामीले तातो अब्जेक्टलाई छोयौँ भने तातो अब्जेक्टको त टेम्परेचर बढी हुन्छ, थर्मल इनर्जी बढी हुन्छ। बढी भएको थर्मल इनर्जी चाहिँ चिसो, अब त्यो अब्जेक्टको कम्पेरिजनमा हाम्रो बडी चाहिँ चिसो हुन्छ, त्यस कारणले हाम्रो बडीतिर फ्लो हुन्छ। Similarly, when we touch a cold body, thermal energy from our body transfers to the cold body. तर यदि हामीले चिसो अब्जेक्टलाई छोयौँ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो बडीबाट थर्मल इनर्जी चिसो अब्जेक्टतिर फ्लो हुन्छ, जसले गर्दाखेरि हामीलाई चिसो महसुस हुन्छ। Another point, point number 8, differences between heat and temperature. Heat र टेम्परेचरको बिचमा दुईवटा पोइन्टमा डिफरेन्स रहेको छ। Heat is the resultant thermal energy which is transferred from the body of high temperature to the body of low temperature. यो डेफिनेसन हो। Temperature is the average kinetic energy of all the molecules in a substance. Similarly, heat is measured by a calorimeter. Temperature is measured by a thermometer. योभन्दा बाहेक पनि अरू हामीले पोइन्टहरू लेख्न सक्छौँ। Heat, its SI unit is joule and temperature, its SI unit is Kelvin. दुईटा पोइन्ट चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ इक्जामको लागि। Another point, point number 9, measurement of heats, unit of heat. हिटलाई कुन युनिटमा मेजर गरिन्छ त हिटको युनिट के हो, अब हामी यसको डिस्कसन गर्दैछौँ। Heat is measured by a calorimeter in the same unit as energy. हिटलाई क्यालोरिमिटरले इनर्जीको जे युनिट हो त्यही युनिटमा मेजर गर्छ, अर्थात् इनर्जीको युनिट जुल हो। So the SI unit of heat is also joule. त्यही कारणले हिटको पनि एसआई युनिट जुल हुन्छ। The more common unit of heat is the calorie. हिटको सबैभन्दा कमन युनिट चाहिँ क्यालोरी हो। Similarly, another point is point number 10, 1 calorie heat. 1 calorie heat के हो भन्ने बारेमा अब हामी डिस्कसन गर्दैछौँ। The amount of heat required to raise the temperature of 1 gram of water by 1 degree centigrade is called 1 calorie heat. कुनै पनि सब्सट्यान्सको टेम्परेचर, पर्टिकुलरली वाटरको टेम्परेचर, 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज गर्नको लागि हामीले जति हिट अप्लाई गर्नुपर्छ त्यो नै 1 क्यालोरी हिट हो। Similarly, 4200 joule heat is required to change the temperature of 1 kg pure water by 1 degree centigrade. यदि हामीले 1 किलोग्राम प्योर वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनु छ भने त्यस्तो अवस्थामा 4200 joule heat energy use गर्नुपर्ने हुन्छ। Here 1000 gram water requires 4200 joule heat to change its temperature by 1 degree centigrade. 1000 gram भनेको 1 किलोग्राम हो। 1 किलोग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले चेन्ज गर्न 4200 जुल हिट इनर्जी चाहिन्छ। त्यसो भए 1 ग्राम वाटरको लागि 4.2 जुल चाहिने भयो। So 1 gram water requires 4.2 joule heat to change its temperature by 1 degree centigrade. अघि भर्खर मात्रै हामीले 1 क्यालोरी हिटको डेफिनेसन पढ्यौँ र जहाँ 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज गर्न चाहिने अथवा बढाउनको लागि चाहिने हिट इनर्जी भनेकै 1 क्यालोरी हो भनेर पढ्यौँ। सो 1 क्यालोरी भनेको 4.2 जुल हुने भयो, किनभने 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउन 4.2 जुल हिट चाहिन्छ। त्यसो भए 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनु भनेको 1 क्यालोरी हिट हो। सो 1 क्यालोरी भनेको 4.2 जुलसँग इक्वल हुने भयो। Similarly, another one is 1 kilo calorie. अर्को पोइन्ट रहेको छ 1 kilo calorie. Kilo calorie क्यालोरीको ठुलो युनिट हो। Kilo calorie KCAL is the short form, is the bigger unit of heat. हिटको ठुलो युनिट किलो क्यालोरी हो। 1 kilo calorie is the heat required to Raise the temperature of 1 kg water by 1 degree centigrade. 1 kilo calorie भन्नाले 1 किलोग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनको लागि लाग्ने हिट हो। So 1 kilo calorie is equals to 1000 calorie and which is equals to 4200 joules. Now effects of heat. अब भने हामी हिटको असरको बारेमा डिस्कसन गर्दैछौँ। के कस्ता प्रभाव पार्न सक्छ त हिटले? Heat can show the following effect. हिटले तलका असरहरू सो गर्न सक्छ। Heat changes the volume of a body. हिटको कारणले कुनै पनि अब्जेक्टको भोल्युममा चेन्ज आउन सक्छ। It is also called expansion due to heat. यसलाई हिटको कारणले हुने फैलावट, एक्सपान्सन भन्ने गरिन्छ। Heat changes the temperature of a body. त्यसै गरी हिटले कुनै पनि बडीको टेम्परेचरमा चेन्ज लिएर आउन सक्छ। Heat changes the physical state of a body. त्यसै गरी हिटले कुनै पनि अब्जेक्टको फिजिकल स्टेटमा पनि चेन्जमेन्ट लिएर आउन सक्छ। सोलिड भए लिक्विड, लिक्विड भए ग्यासमा लान सक्छ। Heat changes the solubility of a substance. त्यसै गरी हिटिङको कारणले सोलुबिलिटी पनि घटबड हुन सक्छ। बेसिकल्ली हट सोलुसनमा सोलुबिलिटी बढी हुन्छ मोस्ट अफ the सब्सट्यान्सहरूको। Heat brings about a chemical change. त्यसै गरी हिटले केमिकल चेन्ज पनि लिएर आउन सक्छ। हिटको प्रेजेन्समा रियाक्सन फास्ट हुन सक्छ। Another point is relation between heat and volume of the substance. Heat र भोल्युम अफ सब्सट्यान्सको बिचमा कस्तो सम्बन्ध रहेको छ त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। When we heat a substance, the kinetic energy of the molecules increases. जब हामीले कुनै पनि सब्सट्यान्सलाई हिट गर्छौँ, त्यहाँ रहेका मोलिक्युल्सहरूको काइनेटिक इनर्जी बढ्न सुरु गर्छ। As a result, it makes the molecules move faster and spread out a little more, taking up more space. जसको कारणले गर्दा मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सुरु गर्छ र यिनीहरू अरू अवस्थामा भन्दा अलिक धेरै स्पेस लिएर स्प्रेड हुन, छरिन सुरु गर्छ। This makes the substance less dense. जसको कारणले गर्दा सब्सट्यान्स अब खँदिलो रहँदैन अथवा धेरै गरुङ्गो रहँदैन, which is called the expansion due to heat. अर्थात् पार्टिकल्सहरू छरिने भएको भएर एक्सपान्सन हुन्छ, फैलन्छ, फैलावट अब्जर्भ गर्न सक्छौँ। Similarly, when we cool a substance, जब हामीले कुनै पनि सब्सट्यान्सलाई कुल गर्छौँ, the kinetic energy of molecules decreases. मोलिक्युल्सहरूको kinetic इनर्जीको value घट्दै घट्दै जान्छ। As a result, it makes the molecules slow down and move closer together. जसको कारणले गर्दा मोलिक्युल्सहरू बिस्तारै बिस्तारै मुभ हुन सुरु गर्छ अथवा मोलिक्युल्सको मोसन स्लो हुन्छ र पार्टिकल्सहरू नजिक नजिक आउन थाल्छ, जसले गर्दा तिनीहरूले अकुपाई गर्ने स्पेस घट्दै घट्दै जान्छ। This makes the substance denser. जसले गर्दा कुनै पनि अब्जेक्ट गरुङ्गो बन्दै जान्छ र थोरै स्पेस अकुपाई गर्छ, भोल्युम कन्स्ट्रिक्सन हुन्छ। एप्लिकेसन्स अफ एक्सपान्सन। एक्सपान्सनका प्रयोगहरू के के रहेका छन्, कहाँ कहाँ युज हुन्छ त thermal expansion? Thermometer is based on the principle that matter expands on heating and contracts on cooling. हामीले प्रयोग गर्ने गरेको थर्मोमिटरहरू मेनली कुनै पनि सब्सट्यान्सलाई हिट गर्दा एक्सपान्ड हुन्छ र कुल गर्दा कन्ट्र्याक्ट हुन्छ भन्ने प्रिन्सिपलमा काम गर्दछ। A jammed glass bottle can be loosened by heating its neck. जाम भएको ग्लासका बोतलहरूको नेक रिजनलाई हिट गरेर हामीले त्यसको बिर्को खोल्न सक्छौँ। Gaps are left between two successive rails. Successive रेल्सको बिचमा, एकपछि अर्को जुन जोडिएर रहेको रेल्सको बिचमा चाहिँ थोरै ग्याप राखिएको हुन्छ, किनभने रेल बनेको मेटलहरू एक्सपान्ड हुँदै गर्दा तिनीहरू कोलाइड नहोस् भन्नको लागि। Some cases where expansion can trouble us. कहिलेकाहीँ हामीलाई थर्मल एक्सपान्सनले पनि समस्यामा पुर्याउन सक्छ। ती केसहरू अब हामी डिस्कस गर्दैछौँ। A thick glass vessel cracks when boiling water is poured into it. यदि हामीले एउटा बाक्लो ग्लास भेसलमा चाहिँ उम्लँदै गरेको पानी राखिदियौँ भने त्यो ग्लास भेसल कहिलेकाहीँ फुट्न सक्छ। Soda glass bottle burst in very hot weather. त्यसै गरी सोडा ग्लास बोतलहरू धेरै हट टेम्परेचर वेदर कन्डिसन हुँदाको अवस्थामा फुट्न सक्छ। Time measured by an ordinary pendulum clock fluctuates in summer and winter. त्यसै गरी समर र विन्टर सिजनमा नर्मल खालको पेन्डुलम क्लकले मेजर गर्ने टाइम घटबढ देखिन सक्छ अथवा एक्चुअल नहुन सक्छ। In cold countries sometimes water pipe burst during winter. त्यसै गरी कतिपय जाडो देशहरूमा जाडोको समयमा चाहिँ पाइपहरू फुट्ने समस्या आउन सक्छ। Now some more questions along with answers are here. केही एक्स्ट्रा क्वेसन र एन्सरहरू रहेको छ। Gaps are left between two successive railway tracks, why भन्ने क्वेसन रहेको छ। किन दुईवटा सक्सेसिभ रेलवे ट्र्याकको बिचमा ग्याप राखिएको हुन्छ भन्ने प्रश्न रहेको छ। To allow the railway tracks to expand during their heating, a small gap is left between two successive railway tracks while laying on the surface. If it is not done, rail curve on heating, which causes accident. यदि दुईवटा सक्सेसिभ रेलवे ट्र्याकको बिचमा ग्याप छैन भने त्यस्तो अवस्थामा रेलवे ट्र्याक एक्सपान्ड भयो भने त्यो चाहिँ कर्भ बन्न सक्छ अथवा रेल मुभ गर्नको लागि सुइटेबल नबन्न सक्छ, जसले गर्दाखेरि एक्सिडेन्टल केस अराइज हुन सक्छ। यसबाट प्रिभेन्ट गर्नको लागि थोरै ग्याप राखिएको हुन्छ दुईवटा रेलवे ट्र्याकको बिचमा पनि। Another question is, in the middle of a day or hot day in summer, the electric wires sag more, why? दिउँसोको समयमा अथवा अत्यधिक गर्मीको समयमा पर्टिकुलरली बिजुलीका तारहरू जुन पोलमा टाँगिएका तारहरू हुन्छन् तिनीहरू झोलिएको अथवा लुज भएको जस्तो देखिन्छ किन भन्ने प्रश्न हो। Electricity transmission line and overhead telephone line suspended from the poles expands on heating. So in the middle of a day or a hot day in summer, the wires sag more. विद्युत ट्रान्समिट गर्ने लाइनहरू अथवा टेलिफोनका लाइनहरू दिउँसो हिटिङको कारणले टेम्परेचर बढी भएर झोलिन्छ अथवा एक्सपान्ड हुन्छ। त्यही कारणले हामीले स्यागिङ अब्जर्भ गर्न सक्छौँ, स्याग वायर अब्जर्भ गर्न सकिन्छ। Another question, question number 8, a thick glass vessel cracks when boiling water is poured into it, why? एउटा बाक्लो ग्लास भेसल्समा हामीले बोइलिङ वाटर अथवा उम्लँदै गरेको पानी राख्यौँ भने फुट्छ किन भन्ने प्रश्न रहेको छ। When boiling water is poured in a thick glass vessel, यदि हामीले बोइलिङ वाटरलाई थिक ग्लास भेसलमा राख्यौँ भने its inner walls suddenly expand, यसको भित्री भाग भित्री वाल चाहिँ एकदमै छिटो फैलन्छ, while the outer walls do not, तर आउटर वाल फैलनलाई थोरै टाइम लाग्ने हुन्छ। This uneven expansion breaks the glass vessel. यही अनइभन एक्सपान्सनको कारणले ग्लास भेसल फुट्छ अथवा पड्कन्छ। Another one is time measured by an ordinary pendulum clock fluctuates in summer and winter. Why? किन समर सिजनमा र विन्टर सिजनमा नर्मल खालको पेन्डुलम क्लकले मेजर गर्ने टाइम फ्लक्चुएट हुन्छ अथवा टाइममा भेरिएसन पाउँछौँ भन्ने प्रश्न रहेको छ। In summer and winter the length of pendulum changes due to expansion and contraction. Summer र विन्टर सिजनमा पेन्डुलमको लेन्थ एक्सपान्सन र कन्ट्र्याक्सनको कारणले घटबढ हुन्छ। So time measured by an ordinary pendulum clock fluctuates in summer and winter. यही रिजनले गर्दा समर सिजनमा र विन्टर सिजनमा अर्डिनरी पेन्डुलम क्लकले मेजर गर्ने टाइममा भेरिएसन हामीले अब्जर्भ गर्न सक्छौँ, फरक पाउन सक्छौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment and comment section. If you are new on my channel Milan Aryal, please subscribe my channel. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on second part of Unit 9 Heat Energy. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 10 Science Unit 9 Heat Energy Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. हामीले यस अगाडिको डिस्कसनमा फर्स्ट पार्ट सकाइसकेका छौँ र फर्स्ट पार्ट पछाडि अर्को important point anomalous expansion of water अब हामी डिस्कसन गर्दैछौँ। Mostly we see the liquids expand on heating and contract on cooling, but water behaves in a different way. सामान्यतया हामीले के पाउँछौँ भने अधिकांश लिक्विडहरूलाई हिट गर्दाखेरि त्यसको भोल्युम एक्सपान्ड भएको पाउँछौँ, कन्ट्र्याक्ट भएको पाउँछौँ कुलिङको कन्डिसनमा, अर्थात् भोल्युम हिट गर्दाखेरि बढ्छ र कुल गर्दाखेरि घटेको पाउँछौँ। तर वाटरको केसमा चाहिँ अलिकति फरक बिहेभियर सो गर्छ। एनोम्यालस भनेको अलिकति विशिष्ट खालको र फरक नेचरको एक्सपान्सन हो, जुन हाम्रो जनरल एजम्पसन भन्दा फरक रहेको हुन्छ। If the water at 0 degree centigrade is heated, it contracts until the temperature becomes 4 degree centigrade. But the expansion is observed after 4 degree centigrade only. के पाइयो भने यदि हामीले पानीलाई 0 डिग्री सेन्टिग्रेडमा भएको पानीलाई बिस्तारै हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा 4 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचर गेन नहुँदासम्म पानीको भोल्युम बढ्नुको साटो घटेको पाइयो, एक्सपान्सन भएको पाइएन। तर 4 डिग्री सेन्टिग्रेड पछाडिको टेम्परेचरमा मात्रै भोल्युमको एक्सपान्सन भएको पाइयो। The unusual behavior shown by water between 0 degree centigrade and 4 degree centigrade is called anomalous expansion of water. यही अनएक्सपेक्टेड अथवा जुन हाम्रो एजम्सन भन्दा बाहिरको बिहेभियर रहेको छ, पानीले 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरको रेन्जभित्रमा सो गर्ने अनएक्सपेक्टेड अनयुजुअल बिहेभियरलाई नै एनोम्यालस एक्सपान्सन अफ वाटर भनिन्छ। Application of anomalous behavior of water. Anomalous behavior of वाटरलाई हामीले के केमा कुन कुन प्रयोजनमा प्रयोग गर्न सक्छौँ त? At 4 degree centigrade, water has its highest density and lowest volume. 4 degree सेन्टिग्रेडको टेम्परेचरमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ र भोल्युम चाहिँ मिनिमम हुन्छ। This property of water is good for aquatic animals in cold countries. यो पानीको गुण जाडो अथवा चिसो देशहरूमा पर्टिकुलरली पानीमा बस्ने अर्ग्यानिजम्सहरूको लागि सर्भाइभलको लागि बेनिफिसियल रहेको छ। During winter, the temperature of the water in cold countries drops to 4 degree centigrade. Of course, जाडोको समयमा चिसो देशमा अथवा कोल्ड कन्ट्रिजहरूमा सिम्पली वाटरको टेम्परेचर 4 डिग्री सेन्टिग्रेडसम्म ड्रप हुन पनि सक्छ। As the top layer of water cools down more, हामीलाई यो थाहा छ माथिल्लो लेयरमा रहेको पानी सुरुमा चिसिन सुरु गर्छ। It gets lighter and remains on the surface. यो हलुको रहन्छ र सर्फेसमा नै फ्लोटिङ कन्डिसनमा रहन्छ। The water on the surface slowly cools to 0 degree centigrade. बिस्तारै बिस्तारै सर्फेसमा रहेको पानी 0 डिग्री सेन्टिग्रेडसम्म चिसिन सक्छ एन्ड then freezes, त्यस पछाडि मात्रै फ्रिज हुन्छ। But the water in the pond is always between 0 degree centigrade and 4 degree centigrade. तर जुन पोखरीमा रहेको पानी चाहिँ सधैँभरि 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरको रेन्जभित्रमा रहन्छ। At 4 degree centigrade water has its highest density. हामीलाई यो थाहा छ 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ। So the layer of water having 4 degree centigrade remains at the bottom. त्यस कारणले 4 डिग्री सेन्टिग्रेड भएको पानी चाहिँ पोखरीको सबभन्दा तल्लो लेयरमा बटम रिजनमा गएर बस्छ। एन्ड अबभ this, त्योभन्दा माथिल्लो लेयरमा चाहिँ 3 डिग्री सेन्टिग्रेडको वाटर, 2 डिग्री सेन्टिग्रेडको वाटर, 1 डिग्री सेन्टिग्रेडको वाटर र सबैभन्दा माथिल्लो लेयरमा 0 डिग्री सेन्टिग्रेडको वाटर रहन्छ। अर्थात् 4 डिग्री सेन्टिग्रेडको वाटर सबभन्दा लोवर लेयर रिजनमा लेयरमा र 0 डिग्री सेन्टिग्रेडको वाटर सबभन्दा अप्पर रिजनमा रहन्छ। Once the ice is formed at the top, 0 degree सेन्टिग्रेडको टेम्परेचरमा आइसको फर्मेसन हुनु सुरु हुन्छ माथिल्लो रिजनमा। It helps to trap the heat since it is a bad conductor of heat. हामीलाई यो थाहा छ आइस हिटको ब्याड कन्डक्टर हो, अर्थात् यसले हिट सजिलै कन्डक्ट गर्न सक्दैन। त्यस कारणले जब माथिल्लो रिजनमा आइस बन्छ, तल्लो रिजनसम्मको टेम्परेचर जुन 1 डिग्री, 2 डिग्री, 3 डिग्री र 4 डिग्री सेन्टिग्रेडको टेम्परेचर रहेको छ, त्यो टेम्परेचर अथवा त्यो हिटलाई आइसको कारणले स्केप आउट हुन दिँदैन, बाहिर जान दिँदैन, अर्थात् तल्लो रिजनमा नै हिट ट्र्याप भएर रहन्छ। As a result of the unusual behavior of the water expands. यही कारणबाट, यही रिजल्टको रूपमा हामीले पाउँछौँ कि अनयुजुअल बिहेभियर अफ वाटरको कारणले वाटरको एक्सपान्सन सुरु हुन्छ। Aquatic animals can survive in the ponds in very cold regions even if the surface of the pond has frozen over. त्यस कारणले हामीले एकदमै चिसो अथवा कम टेम्परेचर भएका कन्ट्रीहरूमा एक्वेटिक एनिमल्सहरू जनरली पोन्डको माथिल्लो रिजन, पोखरीको माथिल्लो रिजनमा पुरै आइस बनेको पाउँदा पनि तल्लो रिजनमा रहेको वाटरको टेम्परेचर 1 degree, 2 degree, 3 degree र 4 डिग्री सेन्टिग्रेडसम्मको हुने र 4 डिग्री सेन्टिग्रेडको वाटरको डेन्सिटी म्याक्सिमम हुने हुँदा तल्लो रिजनमा सजिलैसँग अक्वेटिक अर्ग्यानिजम्सहरू पर्टिकुलरली फिसहरू सर्भाइभ गरेको पाउँदछौँ। Here is the graphical plot of anomalous expansion of water. मैले यहाँ ग्राफिकल प्लट राखेको छु एनोम्यालस एक्सपान्सन अफ वाटर। इक्जामको पोइन्ट अफ भ्यूबाट यो ग्राफ अति नै महत्त्वपूर्ण रहेको छ। यदि हामीले वाइ एक्सिसमा भोल्युम र एक्स एक्सिसमा टेम्परेचरलाई राखेर प्लटिङ गर्छौँ भने त्यो ग्राफलाई चाहिँ हामी graph of volume temperature curve भन्छौँ। त्यसै गरी यदि हामीले वाइ एक्सिसमा डेन्सिटी अफ वाटर, ग्राम पर सिएम क्युबमा र एक्स एक्सिसमा टेम्परेचरलाई राखेर प्लट गर्छौँ भने त्यो ग्राफलाई चाहिँ हामी डेन्सिटी टेम्परेचर कर्भ भन्छौँ। सिम्पली के पाइयो भने यो डाटा पनि हेर्नुहोला, यहाँ 1000बाट सुरु भएको छ, 1000.05, 1000.10, 1000.15, सिमिलरली 1000.20 हुँदै 1000.35सम्म वाइ एक्सिसमा सो गरिएको छ। एक्स एक्सिसमा टेम्परेचर 0, 1, 2, 3, 4 हुँदै 10सम्म डिग्री सेन्टिग्रेडमा सो गरिएको छ र यो 1 किलोग्राम मास हो, तपाईँलाई भोल्युम दिएको छ। कहिलेकाहीँ इक्जाममा क्वेसन कसरी सोधिरहेको हुन्छ भने calculate the density of water at 8 degree centigrade भनेर सोधिदिन्छ। त्यस्तो अवस्थामा तपाईँले मास चाहिँ सधैँभरि ग्राममा लान भुल्नु हुँदैन, किनभने यो भोल्युम सेन्टिमिटर क्युबमा दिएको छ। ग्राममा लानुपर्ने हुन्छ, 1 किलोग्राममा 1000 ग्राम हुन्छ, मास भइहाल्यो। त्यसपछि अब तपाईँले 8 डिग्री सेन्टिग्रेड कहाँ छ भनेर हेर्नुपर्छ। 8 डिग्री सेन्टिग्रेड त यहाँ छ, यसको नियरेस्ट भ्यालु कति हो त? 1000.05देखि 1000.10को बिचको भ्यालु जस्तो देखिन्छ। त्यसो भए यो रेन्जको भ्यालु भनेको 1000.075 हो। हामीले मासलाई भोल्युमले डिभाइड गर्छौँ, 1000लाई 1000.075ले डिभाइड गर्दाखेरि जुन भोल्युम आउँछ त्यो नै 8 डिग्री सेन्टिग्रेडको भोल्युमलाई युज गरेर आएको डाटा डेन्सिटीको रूपमा हामीले युज गर्न सक्छौँ। सो मासलाई भोल्युमले डिभाइड गरेर हामीले लगभग 1 भन्दा थोरै सानो भ्यालु पाउँछौँ। तपाईँले के बुझ्नुपर्छ भने डेन्सिटी अफ वाटर 4 डिग्री सेन्टिग्रेडमा म्याक्सिमम हो, भोल्युम मिनिमम हो। त्यस कारणले भोल्युम चाहिँ 1000 सिएम क्युबको अराउन्डमा हुन्छ 4 डिग्री सेन्टिग्रेडमा। यहाँ हामीले ग्राफमा के पाउँछौँ त? 0 डिग्री सेन्टिग्रेडमा हुँदाखेरि भोल्युम बढी छ, लगभग 1000.10 छ। त्यसपछि त्यो 1मा आइपुग्दाखेरि भोल्युम घटेको छ, फेरि 2मा आइपुग्दा अझ घट्यो, 3मा आइपुग्दा अझ घट्यो, 4मा आइपुग्दा अझ घट्यो र यो क्रमिक रूपले बढ्दै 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 गएको छ। 4 भन्दा माथि टेम्परेचर जाने बित्तिकै भोल्युम बढ्छ। हो, यो 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको बिचमा जुन वाटरले एनोम्यालस नेचर सो गर्यो त्यो नै भोल्युमको एक्सपान्सन हुनुपर्ने कन्डिसनमा भोल्युमको कन्ट्र्याक्सन भएको हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। सिमिलरली सेकेन्ड फिगरमा हामीले के पाउँछौँ त भन्दा डेन्सिटी टेम्परेचर कर्भमा डेन्सिटी चाहिँ 0 डिग्री सेन्टिग्रेडमा कम छ, लगभग 0.9998 ग्राम पर सिएम क्युबको वरिपरि छ। यो बिस्तारै बिस्तारै 1 डिग्री सेन्टिग्रेडमा जाँदा थोरै बढेको छ, 2मा जाँदा थोरै बढ्यो, 3मा जाँदा अझ बढ्यो र 4मा पुग्दा म्याक्सिमम बन्यो, एउटा पिक बन्यो। त्यो पिक चाहिँ एक्ज्याक्टली 1.000 ग्राम पर सिएम क्युबमा बनेको छ। त्यसपछि फेरि बिस्तारै बिस्तारै डेन्सिटी ड्रप हुँदै गएको छ। यहाँबाट हामीले के पायौँ त भन्दा 4 डिग्री सेन्टिग्रेडको वाटरको डेन्सिटी म्याक्सिमम पायौँ भने फर्स्ट ग्राफबाट चाहिँ हामीले 4 डिग्री सेन्टिग्रेडको वाटरको भोल्युम चाहिँ मिनिमम पायौँ। सो अब तपाईँले इक्जाममा झुकिन नहुने, यो दुईटा ग्राफमध्ये कुनै एउटा ग्राफ दिएर तपाईँलाई 4 मार्क्सको लङ क्वेसन पनि सोध्न सक्छ, न्युमेरिकल पनि जोड्न सक्छ। मैले अघि भने जस्तो तपाईँलाई चाहिँ calculate the density of water at 8 degree centigrade, 7 degree centigrade भन्यो भने त्यस्तो अवस्थामा चाहिँ 8 डिग्री सेन्टिग्रेडको यो रेन्जमा हामी सिधा अगाडि जान्छौँ वाइ एक्सिसतिर। यो लगभग 1000.05 र 1000.10 को बिच छ, त्यो भनेको 1000.075 हुन्छ। यो दुइटालाई जोड्नुहोस् र डिभाइडेड बाई 2 गर्नुहोस् एभरेज निकाल्ने, त्यो चाहिँ भोल्युमको रूपमा आउँछ भने मास तपाईँलाई यहाँ क्लियरली भोल्युम अफ 1 केजी भनेको छ, 1 केजी भनेको 1000 ग्राम हो। सो ग्राममा लैजानुहोस्, मासलाई भोल्युमले डिभाइड गर्दा आउने भ्यालु त डेन्सिटी हुन्छ। त्यसो भए 1000 डिभाइडेड बाई 1000.075 गर्नुहुन्छ। त्यस्तो अवस्थामा डेन्सिटीको value near about 0.9987 like that value आउँछ। त्यो भनेको 1 भन्दा सानो आउनुपर्छ, डेन्सिटीको भ्यालु 1 भन्दा सानो आउनुपर्छ 4 डिग्री सेन्टिग्रेडभन्दा माथिल्लो टेम्परेचरमा पनि र तल्लो टेम्परेचरमा पनि, अर्थात् म्याक्सिमम डेन्सिटी 4 डिग्री सेन्टिग्रेडमै देखिनुपर्छ, जुन हामीले यो ग्राफमा क्लियरली अब्जर्भ गर्न सक्छौँ। म्याक्सिमम डेन्सिटी 1 भन्दा बढी हुनु हुँदैन वाटरको लागि। यो ग्राफ इक्जामको पोइन्ट अफ भ्यूबाट अति नै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला र तपाईँलाई लङ क्वेसन सोध्न सक्ने ग्राफ हो। Now one question is here. In winter the water pipe burst why? जाडोको समयमा पानी फ्लो हुने पाइपहरू पड्किने फुट्ने हुन्छ किन भन्ने प्रश्न रहेको छ। In winter the water pipe burst because the temperature of water goes below 4 degree centigrade. Due to the anomalous expansion of water, the volume of water increases, creating high pressure on the wall of the pipes. If water freezes into ice, it will have more volume, exerts greater pressure and the pipe will burst. सामान्यतया जाडोको समयमा पानीका पाइपहरू फुट्छ किनभने जाडोको समयमा पानीको टेम्परेचर 4 डिग्री सेन्टिग्रेड भन्दा तल पनि जान सक्छ र हामीलाई यो थाहा छ एनोमालस एक्सपान्सन अफ वाटर, जब पानीको टेम्परेचर 4 डिग्री सेन्टिग्रेड भन्दा तल जान्छ, अर्थात् 3 2 1 हुँदै जान्छ, भोल्युम बिस्तारै बढ्दै जान्छ। भोल्युम बिस्तारै बढ्दै गइसके पछाडि त्यस्तो अवस्थामा पानीको पाइपमा प्रेसर बढी क्रिएट हुन्छ। यदि पानी बाइचान्स फ्रिज भएर आइस बनिदियो भने अझ यसको भोल्युम बढ्छ, जसले गर्दाखेरि पाइपमा अझ धेरै प्रेसर एक्जर्ट हुन्छ र पाइप फुट्न सक्छ। Another one is measurement of temperature. अब चाहिँ हामी टेम्परेचरको मेजरमेन्टको बारेमा डिस्कसन गर्नेछौँ। The instrument which is used to measure temperature is called thermometer. त्यो इन्स्ट्रुमेन्ट जसलाई प्रयोग गरेर हामीले टेम्परेचर मेजर गर्छौँ, त्यो डिभाइसको नाम हो थर्मोमिटर। मलाई आशा छ तपाईँहरूले थर्मोमिटर तपाईँको बडी टेम्परेचर मेजर गर्नको लागि पनि प्रयोग गर्नुभएको छ। नझुकिनु होला, हाम्रो बडीको नर्मल टेम्परेचर भनेको 98.6 डिग्री फरेनहाइट हो फरेनहाइट स्केलमा, र सेल्सियस स्केलमा चाहिँ यो 37 डिग्री सेन्टिग्रेड हो। त्यसै गरी तपाईँले केल्भिन स्केलमा क्यालकुलेट गर्नु पर्यो भने 37 प्लस 273 गर्नुपर्ने हुन्छ, जुन फर्मुला केल्भिन स्केलमा सेल्सियस स्केलमा लानको लागि K equals to C plus 273 गर्न नभुल्नुहोला। Thermometers are based on the principle that matter expands on heating and contracts on cooling. थर्मोमिटरको working principal भनेको कुनै पनि सब्सट्यान्सलाई हिट गर्दा त्यो एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ भन्ने प्रिन्सिपलमा काम गर्छ। Here is one representative figure of thermometer. मैले एउटा रिप्रेजेन्टेटिभ फिगर थर्मोमिटरको राखेको छु। यो बल्ब रिजन हो, जुन मसिनो ग्लासले बनेको रिजन हो, सानो हुन्छ जुन बडी रिजन भन्दा, ग्लास स्टेम भन्दा। र हामीले के पाउँछौँ त भन्दा बल्बमा मर्करी अथवा कुनै थर्मोमेट्रिक लिक्विड फिल भएको हुन्छ। त्यसै गरी भित्र एउटा स्केल रहेको हुन्छ, जुन स्केलले चाहिँ कति टेम्परेचर हो भन्ने कुरा सो गर्न सक्छ। र यो रेन्ज यसमा चाहिँ 0 देखि 100 डिग्री सेन्टिग्रेडको रेन्ज रहेको छ। र यो स्केल गरिएको रिजनमा एउटा सानो ट्युब रहेको हुन्छ जुन चाहिँ खाली हुन्छ, जसलाई हामी न्यारो ट्युब भ्याक्युम भन्ने गर्छौँ। र यो ग्लास स्टेम भयो, यो जुन बल्ब भन्दा पछाडिको रिजन, इन्डिङ रिजनसम्मलाई हामी बल्ब भन्ने गर्छौँ। र थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करी अथवा अल्कोहललाई युज गर्न सकिन्छ। Now structure of a liquid thermometer. अब भने हामी लिक्विड थर्मोमिटरको स्ट्रक्चरको बारेमा थोरै डिस्कसन गर्नेछौँ। मैले फिगर तपाईँलाई अघि भर्खर पनि देखाएँ। The structure of a thermometer can be described under the following headings. थर्मोमिटरको स्ट्रक्चरलाई हामीले तलका मुख्य पोइन्टहरूमा डिभाइड गरेर स्टडी गर्न सक्छौँ। Very first is capillary tube. पहिलो पोइन्ट रहेको छ capillary tube. The thermometer consist of a very fine glass tube having a small bore called capillary tube. थर्मोमिटरभित्र मसिनो ग्लासले बनेको ट्युब हुन्छ जुन ग्लास स्टेम भन्दा भित्री रिजनमा रहेको हुन्छ, जसलाई क्यापिलरी ट्युब भनिन्छ, जसको ओपनिङ एकदमै सानो हुन्छ। Stem. The capillary tube is protected by a thick glass tube called stem. बाहिरी रिजनमा क्यापिलरी ट्युबलाई अर्को ग्लास ट्युबले प्रोटेक्ट गरिएको हुन्छ, थोरै ठुलो साइजको ग्लास ट्युबले, बाक्लो साइजको ग्लास ट्युबले, जसलाई स्टेम भनिन्छ। सिमिलरली बल्ब, अर्को पार्ट रहेको छ bulb. At one end of the capillary tube, capillary ट्युबको एकातिरको इन्डमा a very thin walled glass is provided. एकदमै मसिनो पातलो वालले बनेको ग्लास प्रोभाइड गरिएको हुन्छ, which is called bulb, जसलाई बल्ब भनिन्छ। It is filled with thermometric liquid, र यसलाई थर्मोमेट्रिक लिक्विडद्वारा फिलअप गरिएको हुन्छ। That may be either mercury or alcohol. त्यो चाहिँ मर्करी अथवा अल्कोहल कुनै एक हुन सक्छ। क्यालिब्रेसन अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ, थर्मोमिटरभित्रको बेसिक एस्पेक्ट पनि हो यो, which is also called standard points. क्यालिब्रेसनलाई standard point पनि भन्ने गरिन्छ। Steam point, that is upper fixed point, and ice point, that is lower fixed point, are the two standard points fixed on the stem of a thermometer to make a thermometric scale. कुनै पनि थर्मोमेट्रिक स्केल अथवा थर्मोमिटरको क्यालिब्रेसन गर्दै गर्दा सबैभन्दा सुरुमा भ्यापराइजेसन हुने पोइन्ट अथवा टेम्परेचरलाई फिक्स गरिन्छ त्यो स्केल अनुसार। त्यसै गरी आइस बन्ने पोइन्ट अथवा जुन कुनै पनि सब्सट्यान्स फ्रिज हुने पोइन्ट जसलाई लोवर फिक्स्ड पोइन्टको रूपमा फिक्स गरिन्छ। यसरी स्टिम बन्ने पोइन्ट टेम्परेचरको रेन्ज, त्यसै गरी आइस बन्ने पोइन्ट अथवा टेम्परेचरको रेन्जलाई फिक्स गरिन्छ स्ट्यान्डर्ड पोइन्टको रूपमा थर्मोमिटरको स्टेममा, जसलाई हामी क्यालिब्रेसन भन्छौँ। This process or simply it is called calibration. So the process of making a number of equal divisions in between the upper fixed point and lower fixed point of a thermometer is called its calibration. Calibration एउटा यस्तो प्रक्रिया हो जहाँ upper fixed point, steam point अथवा भ्यापर बन्ने पोइन्ट र लोवर फिक्स्ड पोइन्ट, आइस बन्ने पोइन्ट अथवा फ्रिजिङ टेम्परेचरको रेन्ज बीचमा बराबरी साइजको डिभिजन बनाइन्छ अथवा बराबरी साइजले डिभाइड गरिन्छ, त्यसैलाई नै क्यालिब्रेसन भनिन्छ। The temperature at which water boils at a standard atmospheric pressure is called the upper fixed point. Standard atmospheric प्रेसरको कन्डिसनमा अथवा नर्मल प्रेसरको कन्डिसनमा पानी जुन टेम्परेचरमा बोइल हुन्छ, त्यसैलाई नै अप्पर फिक्स्ड पोइन्ट मानिन्छ। जनरली अप्पर फिक्स्ड पोइन्ट भन्नाले हामीले 100 डिग्री सेन्टिग्रेड भन्ने बुझ्न सक्छौँ, तर त्यो सबै हकमा लागू नहुन सक्छ। The temperature at which water freezes at standard atmospheric pressure is called the lower fixed point. त्यसै गरी त्यो टेम्परेचर जुन नर्मल एटमोस्फेरिक प्रेसरको कन्डिसनमा वाटर कम्प्लिटली फ्रिज गराउन सक्छ अथवा वाटर फ्रिज हुने टेम्परेचरलाई नै हामी लोवर फिक्स्ड पोइन्ट भन्ने गर्छौँ। The different types of thermometer have different fixed point. थर्मोमिटरको टाइपको बेसिसमा तिनीहरूको फिक्स्ड पोइन्ट फरक फरक हुन्छ। For example, in Celsius scale the lower fixed point is 0 degree centigrade and upper fixed point is 100 degree centigrade. यदि हामीले सेल्सियस अथवा सेन्टिग्रेड स्केल युज गरेको छौँ भने त्यस्तो अवस्थामा उक्त स्केलको lower fixed point 0 degree centigrade हुन्छ र अप्पर फिक्स्ड पोइन्ट चाहिँ 100 डिग्री सेन्टिग्रेड हुन्छ। Similarly, in Fahrenheit scale the lower fixed point is 32 degree Fahrenheit and upper fixed point is 212 degree Fahrenheit. यसमा 180 डिभिजन रहेको हुन्छ। Another one is Kelvin scale. Kelvin scale अर्को स्केल हो in which the lower fixed point is 273 Kelvin and upper fixed point is 373 Kelvin. हामीले युज गर्ने तीनवटा स्केल मध्ये सेल्सियस स्केल र केल्भिन स्केलमा चाहिँ नम्बर अफ डिभिजन 100 100 वटा हुन्छ भने फरेनहाइट स्केलमा नम्बर अफ डिभिजन 180 हुन्छ, जुन अप्पर फिक्स्ड पोइन्ट र लोवर फिक्स्ड पोइन्टको बिचमा रहेको हुन्छ। Now another question, question number 2. The bulb of a thermometer is made thin walled, why? किन थर्मोमिटरको बल्बलाई थिन वाल्ड बनाइएको हुन्छ भन्ने प्रश्न रहेको छ। The bulb of a thermometer consist of thermometric liquid, either mercury or alcohol. थर्मोमिटरको बल्बमा thermometric liquid रहेको हुन्छ, त्यो चाहे मर्करी होस् अथवा अल्कोहल होस्। A thin walled bulb helps to conduct heat from outside to the thermometric liquid. र त्यो पातलो वालको बल्ब बनाइयो भने सजिलैसँग बाहिरबाट हिट थर्मोमेट्रिक लिक्विडसम्म पुग्न सक्छ। So the bulb of a thermometer is made thin. यही कारणले गर्दा थर्मोमेट्रिक लिक्विडले हिट लिन सकोस् र चेन्ज इन टेम्परेचर छिटो सो गर्न सकोस् भन्नको लागि यसको बल्बलाई पातलो बनाइएको हुन्छ। Types of thermometer based on thermometric liquids. Thermometric लिक्विडको बेसिसमा थर्मोमिटरको टाइप के के रहेको छ त? On the basis of the thermometric liquid used, there are two types of thermometer. कुन थर्मोमेट्रिक लिक्विड अथवा टेम्परेचर रेन्ज सो गर्ने लिक्विड केलाई प्रयोग गरिएको छ, त्यसको बेसिसमा दुई टाइपका थर्मोमिटरहरू रहेका छन्। They are mercury thermometer and alcohol thermometer. र ती थर्मोमिटरहरू हुन् मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटर। यदि थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करी प्रयोग भएको छ भने that is mercury thermometer, र यदि थर्मोमेट्रिक लिक्विडको रूपमा अल्कोहल प्रयोग भएको छ भने that is alcohol thermometer. Thermometric liquid freezing point र बोइलिङ पोइन्ट मैले यहाँ इन्क्लुड गरेको छु। Mercury, it has the freezing point -39 degree centigrade, boiling point 357 degree centigrade. मर्करीको freezing point कम छ तर बोइलिङ पोइन्ट बढी छ। अर्थात् हामीले मर्करी एकदमै हाई टेम्परेचर हुने रिजनमा जाँदै गर्दा, डेजर्टमा जाँदै गर्दा पनि यसलाई प्रयोग गर्न सक्छौँ, तर लोएस्ट टेम्परेचर हुने रेन्जमा जानु पर्दाखेरिको केसमा हामीले यसलाई युज गर्न सक्दैनौँ। While alcohol thermometer, it has the freezing point -117 degree centigrade. त्यस कारणले हामीले जाडो ठाउँहरूमा हिमाल चढ्दाखेरि, अन्टार्क्टिका रिजनमा जाँदाखेरि सजिलैसँग अल्कोहल थर्मोमिटरलाई युज गर्न सक्छौँ because its freezing point is less. त्यसै गरी यसको बोइलिङ पोइन्टको कुरा गर्नुपर्दा 78 डिग्री सेन्टिग्रेड मात्रै छ। सो हामीले अल्कोहल थर्मोमिटर युज गरेर वाटरको बोइलिङ पोइन्ट डिटर्माइन गर्न सक्दैनौँ, अथवा सिम्पली भन्नुपर्दा डेजर्टमा जाँदा हामीले अल्कोहल थर्मोमिटर बोकेर जान त्यति प्र्याक्टिकल हुँदैन। Now mercury thermometer. अब भने हामी मर्करी थर्मोमिटरको बारेमा ब्रिफली स्टडी गर्नेछौँ। The thermometer in which we use mercury as a thermometric liquid is called mercury thermometer. त्यो थर्मोमिटर जसमा हामीले थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करीलाई प्रयोग गरेका हुन्छौँ त्यसलाई हामी मर्करी थर्मोमिटर भन्ने गर्छौँ। Advantages of mercury as a thermometric liquid. हामीले मर्करीलाई थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गर्दा हुने फाइदाहरू के के हुन् त? Mercury is a good conductor of heat. Mercury हिटको good conductor हो। It needs very little heat to expand. जस कारणले गर्दा थोरै मात्रै हिट पाउँदा पनि यो सजिलैसँग एक्सपान्ड हुन सक्छ। It does not weight on the glass, thus it helps in recording accurate temperature. Mercury ग्लासमा टाँसिँदैन, जस कारणले गर्दा यसले एकुरेट टेम्परेचर सो गर्न सक्छ। Expansion of mercury is uniform over a wide range of temperature. त्यसै गरी मर्करीको एक्सपान्सन हुने रेट जुनसुकै रेन्जको टेम्परेचरमा पनि खास घटबढ हुँदैन, युनिफर्म हुन्छ। It is opaque and silvery in color.
यो ट्रान्सप्यारेन्ट हुँदैन, जस कारणले हामीले कति लेभल राइज भयो भन्न सक्छौँ, अर्थात् क्लियरली लेभल राइज अब्जर्भ गर्न सक्छौँ र यसको कलर पनि सिल्भरी कलर छ। Thus it can be clearly seen in the capillary tube. यही कारणले गर्दा हामीले क्यापिलरी ट्युबमा कति लेभल राइज भयो टेम्परेचरको भन्ने सहजै अनुमान गर्न सक्छौँ, स्टडी गर्न सक्छौँ। Boiling temperature of mercury is 357 degree centigrade, so a temperature as high as 357 degree centigrade can be recorded with the help of a mercury thermometer. यसको बोइलिङ पोइन्ट बढी छ, 357 डिग्री सेन्टिग्रेडको रेन्जमा छ, जस कारणले हामीले 357 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरलाई मेजर गर्न यसलाई प्रयोग गर्न सक्छौँ। Disadvantage of a mercury thermometer. यति धेरै फाइदा हुँदै गर्दा पनि मर्करी थर्मोमिटरका केही डिसएडभान्टेज पनि अथवा ड्रब्याक पनि रहेका छन्। ती के के हुन् त? Number first, mercury is a very expensive liquid metal. यो लिक्विड फर्ममा एक्जिस्ट गर्ने तर एकदमै महँगो metal. Similarly, freezing temperature of mercury is -39 degree centigrade. So a mercury thermometer can record only up to -39 degree centigrade temperature. यसको फ्रिजिङ पोइन्ट कम छ, जस कारणले यो -39 डिग्री सेन्टिग्रेड भन्दा तल्लो रेन्जको टेम्परेचर मेजर गर्नको लागि प्रयोग गर्न सकिँदैन। Mercury is a poisonous substance. It becomes dangerous if the mercury containing thermometer tube is broken. Mercury एउटा पोइजनस सब्सट्यान्स हो। यदि हामीले थर्मोमिटरको ट्युबलाई फुटायौँ, बाई चान्स फुट्यो भने त्यस्तो अवस्थामा यो खतरनाक हुन सक्छ। Question number 3, a mercury thermometer cannot measure very low temperature. Why? Mercury थर्मोमिटरले एकदमै कम टेम्परेचर मेजर गर्न सक्दैन, किन भन्ने प्रश्न रहेको छ। The freezing temperature of a mercury is -39 degree centigrade. It means that it remains in liquid state only up to -39 degree centigrade. So a mercury thermometer cannot measure very low temperature, such as the temperature of Arctic and Antarctic region. Particularly mercury thermometer को फ्रिजिङ टेम्परेचर एकदमै कम छ, जस कारणले गर्दा यो -39 डिग्री सेन्टिग्रेड भन्दा तल्लो टेम्परेचर रेन्जमा लिक्विडबाट सोलिड स्टेटमा कन्भर्ट हुन्छ, जसले गर्दा यसले टेम्परेचर मेजर गर्न सक्दैन। त्यस कारणले आर्कटिक र एन्टार्क्टिक रिजनमा हामीले मर्करी थर्मोमिटरलाई प्रयोग गर्न सक्दैनौँ। डिजिटल थर्मोमिटर। अब भने हामी अर्को पोइन्टको बारेमा डिस्कसन गर्दैछौँ, जसलाई हामी डिजिटल थर्मोमिटर अथवा क्लिनिकल थर्मोमिटर पनि भन्ने गर्छौँ। So digital thermometer is a mercury free thermometer which contains thermistor inside the tip of it to measure temperature. Digital thermometer mercury नभएको थर्मोमिटर हो, जसभित्र थर्मिस्टर रहेको हुन्छ, जसले टेम्परेचर राइजलाई सजिलैसँग मेन्टेन गर्न सक्छ अथवा मेजर गर्न सक्छ। Nowadays, digital clinical thermometers are used widely to measure our body temperature. पछिल्लो समयमा डिजिटल नेचरको क्लिनिकल थर्मोमिटर हाम्रो बडीको टेम्परेचर मेजर गर्नको लागि प्रयोगमा रहेको छ। They provide highly accurate result of the body temperature, जसले हाम्रो बडीको टेम्परेचर एकदम एकुरेट वेमा प्रोभाइड गर्न सक्छ। It reads temperature when the built in sensor is kept in contact with the body. यदि हामीले हाम्रो शरीरमा यो थर्मोमिटरलाई चाहिँ अट्याच गऱ्यौँ भने अथवा टच गरायौँ भने त्यसले सजिलैसँग थर्मिस्टरको सहायताले कति टेम्परेचर सो गर्नुपर्ने हो टेम्परेचर सहजै सो गर्न सक्छ। They are equipped with beep alarm and memory function. यो चाहिँ टेम्परेचर एउटा रेन्जमा पुगिसकेपछि, म्याक्सिमम रेन्जमा पुगिसकेपछि साउन्ड दिन सक्छ यसले। हामीले अब्जर्भ गरिरहेकै छौँ, मलाई आशा छ तपाईँहरूले पनि टेम्परेचर नाप्दाखेरि साउन्ड बजिसकेपछि मेरो बडीको टेम्परेचर यति रहेछ भन्ने थाहा पाउनुहुन्छ। This helps to record a wide range of temperature. यसले वाइड रेन्ज अफ टेम्परेचरसम्म मेजर गर्न सक्छ, धेरै रेन्जको टेम्परेचर पनि मेजर गर्न सक्छ र केही समयसम्म त्यो टेम्परेचरलाई रेकर्डको रूपमा पनि राख्न सक्छ मेमोरी फङ्सन भएको भएर। A digital thermometer has following advantages over the mercury used clinical thermometer. Mercury प्रयोग गरिएको क्लिनिकल थर्मोमिटर भन्दा डिजिटल थर्मोमिटरका विविध फाइदाहरू रहेका छन्। It is more accurate than a bulb thermometer. यो मर्करी थर्मोमिटर भन्दा बढी एकुरेट छ, यसले सही डाटा दिन सक्छ। It shows the temperature directly into digits. यसले टेम्परेचरलाई राइज भएको लेभल सो गर्ने भन्दा पनि डिजिटको रूपमा म्याक्सिमम टेम्परेचर कति रहेछ त त्यसलाई सहजै सो गर्न सक्छ। It is toxic free thermometer. यो चाहिँ पोइजनस सब्सटेन्स नभएको थर्मोमिटर हो, मर्करी छैन र यसमा थर्मिस्टरलाई प्रयोग गरिएको छ, कुनै केमिकल युज भएको छैन। If a mercury thermometer breaks, then the disposal of mercury creates a problem. यदि कुनै कारणवश मर्करी थर्मोमिटर फुट्यो भने त्यहाँ भएको मर्करीलाई म्यानेज गर्न एउटा मेजर च्यालेन्जको रूपमा रहन्छ। Here is one representative figure of digital thermometer. मलाई आशा छ तपाईँहरूले यो टेम्परेचर तपाईँहरूको बडी टेम्परेचर मेजर गर्नको लागि प्रयोग गर्नुभएको छ। मैले रिकलिङको लागि फेरि पनि भन्दैछु, हाम्रो बडीको नर्मल टेम्परेचर भनेको म्याक्सिमम 98.6 डिग्री फरेनहाइट हो, जुन सेल्सियस स्केलमा 37 डिग्री सेन्टिग्रेड हो भने हामीले केल्भिन स्केलमा लानको लागि त्यसमा प्लस 273 गर्नुपर्ने हुन्छ। यसरी आउने भ्यालु 310 केल्भिन चाहिँ हाम्रो केल्भिन स्केलमा नर्मल बडी टेम्परेचर हो। त्योभन्दा माथि टेम्परेचर भयो भने अब हामी फिभर भन्ने गर्दछौँ। Another type of thermometer is infrared radiation IR thermometer, जसलाई हामी थर्मल गन भनेर बुझ्न सक्छौँ। Every hot object radiates thermal energy in the form of infrared radiation. कुनै पनि तातो बडीले अथवा अब्जेक्टले थर्मल इनर्जी रिलिज गर्न सक्छ इन्फ्रारेड रेडिएसनको फर्ममा। The intensity of infrared radiation can be measured by an instrument such as an infrared radiation thermometer. र कति इन्टेन्सिटीको इन्फ्रारेड रेडिएसन प्रोडक्सन भयो भन्ने कुरालाई मेजर गर्नको लागि हामीले इन्फ्रारेड रेडिएसन थर्मोमिटरलाई प्रयोग गर्न सक्छौँ। IR gun, infrared gun is not a thermometer like that we used traditionally. IR gun चाहिँ सामान्यतया हामीले प्रयोग गर्दै आइरहेको पुरानो टाइपको थर्मोमिटर जस्तो होइन, यो अलिकति आधुनिक पद्धतिको थर्मोमिटर हो। It is actually a detector based on the principle to measure the intensity of thermal radiation from hot object. खासमा यो एउटा डिटेक्टर हो जसले के प्रिन्सिपलमा काम गर्छ त भन्दा थर्मल रेडिएसनको इन्टेन्सिटी, कतिको इन्टेन्सिटीको थर्मल रेडिएसन प्रोडक्सन भएको छ तातो अब्जेक्टबाट भन्ने कुरालाई डिटेक्ट गर्ने काम गर्छ। Thus an IR thermometer or infrared thermometer is an instrument that measures the temperature of a body through the detection of intensity of thermal radiation. कति थर्मल रेडिएसन इन्टेन्सिटी प्रोडक्सन भयो त्यसलाई पत्ता लगाएर हाम्रो शरीरको टेम्परेचर डिटरमाइन गर्ने इन्स्ट्रुमेन्ट नै आइआर थर्मोमिटर अथवा thermal gun. Working mechanism of radiation thermometer. Radiation थर्मोमिटरले काम गर्ने सिद्धान्त के हो त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। We simply hold an IR gun, press the trigger and point the laser towards the target to measure the surface temperature of the body. Simply हामीले के गर्छौँ भने आइआर गन अथवा थर्मल गनलाई लिन्छौँ, त्यसको ट्रिगरलाई प्रेस गर्छौँ अथवा सिम्पली अन गर्छौँ एन्ड त्यस पछाडि हामी जुन लेजर रहेको हुन्छ थर्मल गनमा, त्यो लेजरलाई, यो रिजनमा लेजर रहेको हुन्छ, त्यो लेजरलाई हाम्रो बडीतिर फर्काउँछौँ र एकैछिन होल्ड गर्छौँ। सर्फेसमा टच गराउनु नै पर्छ भन्ने हुँदैन। The lenses will converge radiation into the thermopile. यो रिजनमा प्रेजेन्ट भएको लेन्सले थर्मोपाइल रिजन जुन यो भित्र रहेको हुन्छ, थर्मोपाइल रिजनमा चाहिँ रेडिएसनहरूलाई कन्जर्भ गर्ने, कन्भर्ज गर्ने काम गर्छ, अर्थात् एकत्रित गराउँछ। Thermopile generates the heat र थर्मोपाइलले बिस्तारै हिट जेनेरेट गर्न सुरु गर्छ, which is converted into electricity, जुन चाहिँ इलेक्ट्रिक इनर्जीको रूपमा कन्भर्ट हुन्छ and sent to the detector, र जसलाई डिटेक्टरतिर यसले पठाउँछ। The higher the amount of current detected, the higher will be the temperature of the body. जति धेरै करेन्ट चाहिँ डिटेक्टरले डिटेक्ट गर्छ त्यति नै हाम्रो बडीको टेम्परेचर बढी छ भन्ने बुझिन्छ। The reading is displayed in the monitor, र कति हाम्रो बडीको टेम्परेचर रहेछ त्यो रिडिङ चाहिँ हामीले डिस्प्लेमा सजिलैसँग हेर्न सक्छौँ अथवा मोनिटरमा सजिलैसँग हेर्न सक्छौँ। यो region monitor region, display region हो थर्मल गनको। This one is the representative figure of infrared thermal gun अथवा thermometer. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are new on my channel, please subscribe my channel Milan Aryal. And if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on the third part of Unit 9, Heat Energy. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 9 Heat Energy, third part and the last one. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. If you are having any suggestions, you can drop the comment on comment section also. Now we'll begin the discussion of today. आजको लागि हाम्रो फर्स्ट पोइन्ट रहेको छ इम्पोर्टेन्ट पोइन्ट, जुन एसईको लागि पनि इक्वली इम्पोर्टेन्ट छ र यो युनिटको एउटा इम्पोर्टेन्ट पोइन्ट हो स्पेसिफिक हिट क्यापासिटी, विशिष्ट ताप धारण क्षमता। Metals usually get hot very quickly. कुनै पनि मेटल एकदमै छिटो तात्न सक्छ। In kitchen, when we put a steel vessel on a gas flame, then very soon it becomes too hot to touch. हामीले हाम्रो किचनमा यदि स्टिलको भाँडा बसायौँ र ग्यासको फ्लेम अथवा आगोको सोर्सलाई अन गऱ्यौँ भने त्यो एकैछिनमा धेरै तातो हुन्छ र हामीले टच गर्न नसक्ने तातो बन्छ। If there is water of the same mass and heated with the same amount of heat, यदि त्यहाँ वाटर छ सेम मास सहितको र त्यसलाई पनि हामीले जति मेटललाई अथवा स्टिललाई हिट गर्नको लागि अमाउन्ट अफ हिट सप्लाई गरेको छौँ, त्यति नै अमाउन्ट अफ हिट सप्लाई गऱ्यौँ भने it doesn't become as hot as the steel. यो स्टिल जति तातो बन्दैन, अर्थात् पानी स्टिल जति तात्दैन। त्यसो भए स्पेसिफिक हिट क्यापासिटीको डेफिनेसन के हो त? Specific heat capacity of a substance is defined as the amount of heat required to raise the temperature of 1 kg mass of that substance by 1 degree centigrade. कुनै पनि सब्सट्यान्सको मास 1 किलोग्राम लिएर उक्त सब्सट्यान्सको टेम्परेचरलाई 1 डिग्री सेन्टिग्रेडले रेज गर्नको लागि जति अमाउन्टमा हिट सप्लाई गर्नुपर्छ, त्यो हिटको अमाउन्टलाई नै स्पेसिफिक हिट क्यापासिटी भन्ने गरिन्छ। स्पेसिफिक हिट क्यापासिटीको भ्यालु सब्सट्यान्सै पछि फरक फरक हुन्छ। Equal masses of different substances require different amount of heat to be heated through the same rise in temperature. Why भनेको छ, एउटा क्वेसन रहेको छ। फर्स्ट क्वेसन, बराबरी मास लियौँ तर फरक सब्सट्यान्स लिएका छौँ, त्यस्तो अवस्थामा ती फरक सब्सट्यान्सको एकै हिसाबले अथवा सिमिलर नेचरले टेम्परेचर राइज गराउनको लागि फरक फरक मात्रामा हिट सप्लाई गर्नुपर्छ, हिटको अमाउन्ट फरक फरक सप्लाई गर्नुपर्छ, किन भन्ने प्रश्न रहेको छ। Equal masses of different substances require different amount of heat to be heated through the same rise in temperature because atoms and molecules of the different substances have different nature. Atoms and molecules of these substances vibrate with different degrees if we apply or supply simply the same heat. यदि हामीले बराबरी मात्रामा टेम्परेचर राइज गर्न खोज्दैछौँ र मास पनि बराबर छ भने पनि त्यस्तो अवस्थामा हामीले फरक मात्रामा हिट सप्लाई गर्नुपर्ने हुन्छ, किनभने सबै एटम अथवा मोलिक्युल जुन हामीले डिफ्रेन्ट सब्सट्यान्स लिएका छौँ, त्यो डिफ्रेन्ट सब्सट्यान्सका एटम अथवा मोलिक्युल्सहरू सबै एकै खालको हुँदैन। त्यसै गरी तिनीहरूको नेचर फरक फरक हुन्छ, भाइब्रेसनको रेट फरक हुन्छ र टेम्परेचरको राइज हुने रेट पनि फरक फरक पाउन सकिन्छ। यदि हामीले टेम्परेचरको राइज हुने रेटलाई सेम बनाउनु पर्ने छ भने अमाउन्ट अफ हिट फरक फरक अप्लाई गर्नुपर्ने हुने केस आउँछ। Now units of specific heat capacity. Specific heat क्यापासिटीको युनिटको बारेमा डिस्कसन गर्दैछौँ। In SI units, the unit of specific heat capacity is joule per kg degree centigrade. जसलाई हामी दुई फर्ममा लेख्न सक्छौँ, एउटा joule per kg per Celsius पनि लेख्न सकिन्छ अथवा joule per kg degree centigrade पनि लेख्न सकिन्छ। In CGS system, its unit is calorie per gram degree centigrade हुन्छ। Specific heat capacity is the heat energy per kilogram per change in temperature. Simply specific heat capacity भनेको सर्टकटमा त्यो हिट इनर्जी हो जुन प्रति किलोग्राममा प्रति 1 डिग्री सेन्टिग्रेड टेम्परेचर राइज गर्न अथवा चेन्ज गर्नको लागि लाग्ने हिट हो। Here is one table to show the different substances with its specific heat capacity. मैले एउटा टेबल राखेको छु जहाँ फरक फरक सब्सट्यान्सहरू हामीले देख्न सक्छौँ र ती सब्सट्यान्सै पछि स्पेसिफिक हिट क्यापासिटीको भ्यालु पनि फरक फरक हामीले अब्जर्भ गर्न सक्छौँ। Specific heat capacity of lead is found minimum in this table. हामीले यो टेबलमा के पाउँछौँ भने स्पेसिफिक हिट क्यापासिटी लिडको केसमा सबैभन्दा कम रहेको छ, 130 joule per kg degree centigrade रहेको छ भने in case of water it is maximum, that is 4200 joule per kg degree centigrade. त्यसै गरी अरू सब्सट्यान्सहरूको पनि स्पेसिफिक हिट क्यापासिटीको भ्यालु रहेको छ। हामीले एटलिस्ट वाटरको चाहिँ जान्नै पर्ने हुन्छ, त्योभन्दा बाहेक अरू सब्सट्यान्सहरूको पनि सम्भव भएसम्म याद गर्दा बेटर हुन्छ। र मर्करी, सिल्भर, ब्रास, त्यसै गरी कपर, स्टिल, आइरन, ग्लास, स्यान्डको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु बढ्दै जान्छ लिडको कम्पेरिजनमा। त्यसै गरी एल्युमिनियमको अझ बढी हुन्छ, एयर, त्यसै गरी petrol, wood, vegetable oil, ice, kerosene, अल्कोहोलको specific heat capacity बढ्दै गएको हुन्छ भने वाटरको सबैभन्दा धेरै स्पेसिफिक हिट क्यापासिटीको भ्यालु रहेको हुन्छ। Now meaning of specific heat capacity of water is 4200 joule per kg degree centigrade. मानौ तपाईलाई क्वेसन सोध्यो इक्जाममा, what is the meaning of specific heat capacity of water is 4200 joule per kg degree centigrade भनेर क्वेसन सोधेको खण्डमा तपाईले एन्सर यसरी लेख्नुपर्ने हुन्छ। Specific heat capacity of water is 4200 joule per kg degree centigrade.
It means that 4200 joule heat is required to raise the temperature of 1 kg mass of water by 1 degree centigrade. यसको अर्थ के हो भने सिम्पली कुनै पनि वाटरको लागि स्पेसिफिक हिट क्यापासिटीको भ्यालु 4200 joule per kg degree centigrade छ भन्नाले 4200 joule heat energy हामीले सप्लाई गर्नुपर्ने हुन्छ 1 डिग्री सेन्टिग्रेड वाटरको टेम्परेचर राइज गर्नलाई, यदि त्यो वाटरको मास 1 किलोको छ भने, अर्थात् 1 किलोग्राम मास भएको वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज गर्नको लागि हामीले सिम्पली 4200 joule heat supply गर्नु पर्दछ। Another point is advantages of high specific heat capacity of water. कुनै पनि सब्सट्यान्सको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु बढी हुँदा, धेरै हुँदा विभिन्न फाइदाहरू छन्। त्यो मध्ये पानीको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु बढी हुँदा हुने फाइदाको बारेमा हामी डिस्कस गर्दैछौँ। Very first, water is used in cooling system. High specific heat क्यापासिटीको value हुनाले वाटरलाई हामी कुलिङ सिस्टमहरूमा प्रयोग गर्ने गर्दछौँ। Water has high specific heat capacity, that is 4200 joule per kg degree centigrade. It means that it can store more amount of heat. Therefore, water is used to cool the engines of automobiles and other machines. वाटरको specific heat क्यापासिटीको value बढी छ। यसको अर्थ के हो भने यसले ठुलो मात्रामा हिट इनर्जीलाई स्टोर गर्न सक्छ, अर्थात् यो सजिलै तात्दैन र सजिलै चिसिँदैन पनि, अर्थात् पानी उम्लन पनि समय बढी लाग्छ र पानी चिसिन पनि समय बढी लाग्छ। देयरफोर यही रिजनले गर्दा वाटरलाई अटोमोबाइल्सहरूमा अथवा अरू मेसिनेरिज आइटमहरूमा कुलिङको रूपमा, कुलिङ एजेन्टको रूपमा प्रयोग गर्ने गरिन्छ, जसले गर्दा इन्जिनबाट जेनेरेट भएको ठुलो मात्राको हिटलाई यसले स्टोर गर्न सक्छ, एब्जर्ब गर्न सक्छ र इन्जिनलाई प्रोपरली फङ्सनिङ गरिरहन सक्ने बनाउनलाई रोल प्ले गर्छ। Similarly, water is used in heating system. त्यति मात्रै होइन, हिटिङ सिस्टममा पनि वाटरलाई प्रयोग गर्न सकिन्छ because water has high specific heat capacity. वाटरको high specific heat क्यापासिटीको value छ। It means that it can store more amount of heat and can radiate more amount of heat for longer period of time. यसको अर्थ के हो भने यसले ठुलो मात्रामा हिटलाई स्टोर गर्न सक्छ, त्यसै गरी लामो समयसम्म ठुलो मात्रामा हिट रेडिएट गर्न पनि सक्छ। स्टोर गर्न सक्छ भन्नुको अर्थ हिट जेनेरेट गर्न पनि सक्छ अथवा पछि आवश्यक पर्दाखेरि यसलाई हामीले युज गर्न पनि सकिन्छ। So it is used in hot water bottles to warm the bed. यही कारणले गर्दा लामो समयसम्म तातो बस्ने हुँदा यसलाई हट वाटर बोतलहरूमा बेडलाई वार्म गर्नको लागि पनि प्रयोग गरिन्छ। Similarly in central heating system, त्यसै गरी विभिन्न सेन्ट्रल हिटिङ सिस्टम्सहरूमा पनि यसलाई प्रयोग गरिन्छ। Another question, question number 2, water is used in hot water bag, why? पानीलाई हट वाटर ब्यागमा प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Water has high specific heat capacity. वाटरको specific heat क्यापासिटीको value सबै लिक्विडहरूको भन्दा हामीले बढी पाउँछौँ। It can radiate large amount of heat slowly per degree Celsius fall in temperature. यसले लामो समयसम्म बिस्तारै बिस्तारै हिट रेडिएट गर्न सक्छ, जसले गर्दाखेरि टेम्परेचरमा चेन्जमेन्ट बिस्तारै हुन्छ र वाटर लङ टाइमसम्म तातो रहन्छ, जसले गर्दा it is used in hot water bag. यही रिजनले गर्दा यसलाई हट वाटर ब्यागमा प्रयोग गरिन्छ, पर्टिकुलरली पेट दुखेको बेलामा, त्यसै गरी ब्याक साइडतिर प्रब्लम हुँदा पनि यसलाई प्रयोग गर्न सकिन्छ। क्वेसन नम्बर 3 रहेको छ, water is used as a coolant to cool hot engines of the vehicles, why? सवारी साधनको हट इन्जिनलाई कुल गर्नको लागि कुल्यान्टको रूपमा पानी प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Water has high specific heat capacity. वाटरको specific heat क्यापासिटीको value एकदमै धेरै रहेको छ, that is 4200 joule per kg degree centigrade. So it can absorb large amount of heat from the hot objects per degree Celsius fall in temperature. त्यस कारणले यसले तातो अब्जेक्टबाट ठुलो मात्रामा हिट एब्जर्ब गरेर लिन सक्छ प्रति 1 डिग्री सेन्टिग्रेड टेम्परेचर डाउन हुँदै गर्दा। So water is used as a coolant to cool hot engines of the vehicles. यही कारणले गर्दा पानीलाई कुल्यान्टको रूपमा हट इन्जिनहरूलाई कुल गर्नको लागि प्रयोग गरिन्छ। Another question, question number 4, wet handkerchief is kept on the forehead of a patient suffering from fever, why?
हाई फिभर आएका अथवा ज्वरोले सिकिस्त भएका बिरामीहरूको निधारमा अर्थात् अगाडिको टाउको अगाडिको भागलाई हामी फोरहेड भन्छौँ, जहाँ पानीले भिजाइएको रुमालको टुक्रा अथवा कपडाको टुक्रा राखिन्छ किन भन्ने प्रश्न रहेको छ। A wet handkerchief contains water which has high specific heat capacity 4200 joule per kg degree centigrade. It can absorb large amount of heat from the body of patients per degree Celsius, rise in temperature and lowers his or her body temperature. हामीलाई के थाहा छ भने वाटरको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु एकदमै हाई छ, जस कारणले गर्दा वाटरले केही मात्रामा हिट इनर्जी एब्जर्ब गर्न सक्छ र जो ज्वरो आएका पेसेन्ट्सहरू बिरामीहरू छन् उनीहरूको शरीरबाट थोरै भए पनि टेम्परेचर डाउन हुन सक्छ वाटरले हिट एब्जर्ब गर्नाले। So a wet handkerchief is kept on the forehead of a patient suffering from fever. यही कारणले गर्दा ज्वरो आएको बिरामीको फोरहेड अर्थात् निधारमा पानीले भिजेको ह्यान्डकर्चिफ प्रयोग गरिन्छ। अहिले हामीले चारवटा प्रश्नहरू डिस्कसन गऱ्यौँ क्वेसनको रूपमा। त्योमध्ये तीनवटा प्रश्नको एन्सर वाटरको स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड रहेको छ। सबै केसमा तपाईँले डाटासहित वाटरको हाई स्पेसिफिक हिट क्यापासिटी हुन्छ भन्ने रिजन पाउनु भएको छ। सो यो अति नै इम्पोर्टेन्ट गिभ रिजनहरू हुन्। Mercury is used as a thermometric liquid why भन्ने अर्को क्वेसन रहेको छ। Mercury has low specific heat capacity, that is 140 joule per kg degree centigrade, so its temperature will change faster. It is a good conductor and highly sensitive to heat, so it is used as a thermometric liquid. मर्करीलाई थर्मोमिटरभित्र thermometric लिक्विडको रूपमा प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। मर्करीको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु एकदमै कम छ, अर्थात् जम्मा 140 joule per kg degree centigrade रहेको छ। यसको अर्थ के हो भने यसको टेम्परेचर एकदमै छिटो चेन्ज देख्न सकिन्छ, अर्थात् थोरै अमाउन्ट अफ हिट पाउँदा पनि यसले टेम्परेचरको चेन्जमेन्टलाई सो गर्न सक्छ। त्यस कारणले हाम्रो बडीको टेम्परेचरलाई इफेक्टिभ ढङ्गबाट यसले सो गर्न सक्छ र यो एउटा गुड कन्डक्टर अफ हिट पनि हो र हिटसँग एकदमै सेन्सिटिभ पनि हुन्छ स्पेसिफिक हिट क्यापासिटीको भ्यालु कम हुनाले। त्यस कारणले यसलाई थर्मोमिटरमा थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गरिन्छ। Another question, question number 6, fluctuation in temperature during day and night is very less around the coastal areas, why? समुद्री सतहमा अथवा समुद्री क्षेत्रहरूमा दिन र रातको समयमा टेम्परेचरमा हुने भेरिएसन एकदमै कम हुन्छ किन भन्ने प्रश्न रहेको छ। Due to high specific heat capacity of water, that is 4200 joule per kg degree centigrade, the sea water gets heated slowly during the day and cools during the night, whereas the coastal land having less specific heat capacity gets heated fast and cools down fast. So the high density cold air from the sea blows towards the land during the day, which is called sea breeze, and high density cold air from land blows towards the sea during the night, which is called land breeze. This makes less fluctuation in temperature during day and night around the coastal areas. समुद्री सतहमा दिन र रातको समयमा टेम्परेचरमा हुने घटबढ एकदमै कम हुन्छ। यसको पछाडिको एकमात्र कारण भनेको वाटरको हाई स्पेसिफिक हिट क्यापासिटीको भ्यालु हो। त्यस कारणले समुद्रमा रहेको पानी बिस्तारै तात्छ दिनको समयमा भने रातको समयमा पनि बिस्तारै सेलाउँछ। तर जुन समुद्रको छेउमा रहेको जमिनको अथवा सोइलको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु कम छ, जस कारणले सोइल छिटो तात्छ र छिटो चिसिन्छ, जस कारणले गर्दा हाई डेन्सिटी भएको चिसो हावा समुद्री सतहबाट जमिनतर्फ दिनको समयमा बहन्छ। चिसो हावा समुद्रबाट जमिनतिर बहनेलाई सी ब्रिज भनिन्छ भने high density cold air from land blows towards the sea during the night. त्यसैगरी रातको समयमा समुद्रतिरबाट चिसो हावा नबहेर त्यसको ठिक उल्टो जमिनबाट हाई डेन्सिटी भएको चिसो हावा समुद्रतर्फ बहन्छ, जस कारणले हामीले यसलाई ल्यान्ड ब्रिज भन्छौँ, जसको फ्लो पर्टिकुलरली कोल्ड एयरको फ्लो कताबाट भएको छ त्यसको बेसिसमा हामीले सी ब्रिज अथवा ल्यान्ड ब्रिज भन्ने गर्छौँ। This makes less fluctuation in temperature during day and night around the coastal area. यही कारणले गर्दा दिनको समयमा हुने सी ब्रिज र रातको समयमा हुने ल्यान्ड ब्रिज जुन चाहिँ वाटरको हाई स्पेसिफिक हिट क्यापासिटीको भ्यालुको कारणले अराइज हुन्छ, यसैको कारणले गर्दा समुद्री सतहका क्षेत्रहरूमा अथवा देशहरूमा दिन र रातको समयमा टेम्परेचर लगभग उस्तै उस्तै पाउँछ।
Another question, question number 7. During the winter morning, well water feels warmer why? Particularly जाडोको समयमा कुवाको पानी अथवा इनारको पानी हामीलाई तातो महसुस हुन्छ किन भन्ने प्रश्न रहेको छ। The specific heat capacity of soil is much less than that of water. हामीलाई यो थाहा छ कि जमिनको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु पानीको भन्दा धेरै कम छ। So comparatively during the winter night water cools less than soil. यही कारणले गर्दा रातको समयमा जमिनको तुलनामा पानी कम चिसिन्छ। As a result, heat flows from well water to our body when we touch well water in the winter morning. जस कारणले गर्दा जाडोको समयमा यदि हामीले इनारको पानीलाई टच गर्यौँ भने इनारको पानी त जमिनभन्दा तातो हुन्छ, त्यस कारणले गर्दा हाम्रो शरीरमा त्यो तातोपना फ्लो हुन्छ इनारको अथवा कुवाको पानीबाट। सो हामीलाई तातो फिल हुन्छ नै। Therefore well water feels warmer in the winter morning. यही कारणले गर्दा जाडोको समयमा कुवाको पानी अथवा इनारको पानी हामीलाई तातो फिल हुन्छ। Another question, question number 8. In a desert, it is very hot during the day and very cold during the night. Why? मरुभूमिमा दिनको समयमा धेरै गर्मी हुन्छ र रातको समयमा धेरै जाडो हुन्छ किन भन्ने प्रश्न रहेको छ। Desert means sandy area. Desert भनेको, मरुभूमि भनेको बालुवाले घेरिएको ढाकेको एरिया हो। It has low specific heat capacity. यसको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु एकदमै कम रहेको छ, that is 800 joule per kg degree centigrade. जम्मा जम्मी 800 joule per kg degree centigrade रहेको हुन्छ। Its temperature will rise or fall faster. यसको टेम्परेचर एकदमै छिटो बढ्न पनि सक्छ र एकदमै छिटो घट्न पनि सक्छ। Due to this, the sand becomes very hot during the day as it absorbs heat of the sun. Specific heat capacity को भ्यालु कम छ, जस कारणले यसले धेरै छिटो नै हिट एब्जर्ब गर्न सक्छ र टेम्परेचरमा राइज देख्न सकिन्छ दिनको समयमा। Whereas the hot sand loses its heat very soon during the night. तर रातको समयमा स्यान्डको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु कम हुनाले यसले जति हिट एब्जर्ब गरेको हुन्छ त्यो एकदमै छिटो रिलिज गर्छ। Therefore, desert is very hot during the day and very cold during the night. यही कारणले गर्दा दिनको समयमा डेजर्ट अति नै गर्मी हुन्छ र रातको समयमा अति नै जाडो हुन्छ। Another point is factor affecting amount of heat content. कुनै पनि सब्सट्यान्स अथवा कुनै पनि बडीमा रहेको हिटलाई के कस्ता फ्याक्टरहरूले अथवा कारक तत्त्वहरूले प्रभाव पार्दछ त? The amount of heat contained in a body depends upon the following factor. कुनै पनि बडीमा रहेको हिटको अमाउन्ट तल दिएको फ्याक्टरमा डिपेन्ड गर्दछ। Number first, change in temperature. कति टेम्परेचरमा चेन्ज आयो भन्ने कुरामा डिपेन्ड गर्छ। The heat energy contained in a body is directly proportional to the change in temperature, that is Q is proportional to dt. dt भनेको यहाँ स्मल चेन्ज इन टेम्परेचर हो अथवा स्मल डिफरेन्स हो, जुन टेम्परेचरमा देखिने भेरिएसन हो। के पाइयो भने हिट इनर्जी, कुनै पनि बडीमा रहेको हिट इनर्जी चाहिँ चेन्ज इन टेम्परेचर बढ्यो भने बढ्दै जान्छ, घट्यो भने घट्दै जान्छ, जसलाई हामी डाइरेक्टली प्रोपोर्सनल भन्ने गर्छौँ। सो क्यू भनेको यहाँनिर हिट इनर्जी हो अथवा अमाउन्ट अफ हिट हो, जुन चाहिँ चेन्ज इन टेम्परेचर डिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Similarly, amount of mass, the heat energy contained in a body is directly proportional to the mass of substance. त्यसै गरी कुनै पनि सब्सट्यान्सको मास बढ्दै गयो भने त्यो मासले क्यारी गर्ने अथवा त्यो बडीले क्यारी गर्ने हिट इनर्जी पनि बढ्दै जान्छ, अर्थात् Q is proportional to M. Similarly, nature of the body. त्यसै गरी कुनै पनि बडीको नेचर कस्तो छ भन्ने कुराले पनि एफेक्ट गर्छ। Particularly specific heat capacity of the different substances is different, so the heat content in a body depends upon the specific heat capacity of the body. हामीलाई यो थाहा छ स्पेसिफिक हिट क्यापासिटी सब्सट्यान्स पछि फरक फरक हुन्छ। सो स्पेसिफिक हिट क्यापासिटीमा पनि नेचर अफ the body र हिटको अमाउन्ट डिपेन्ड गर्दो रहेछ। Now another point is heat equation. अब अर्को पोइन्ट जुन इम्पोर्टेन्ट पोइन्ट हो हामी डिस्कस गर्दैछौँ, that is heat equation, ताप समीकरण भन्ने गरिन्छ। When a cold body is heated, जब हामीले तातो अथवा चिसो बडीको केसबाट सुरु गर्छौँ, तातो बडी छ भने हामीले त्यसलाई कुल गर्ने केस हुन सक्छ, चिसो बडी छ भने तताउने केस हुनसक्छ। यहाँ चाहिँ हामीले चिसो अब्जेक्टबाट सुरु गर्दैछौँ, त्यस कारणले when a cold body is heated, जब हामीले चिसो बडीलाई, चिसो अब्जेक्टलाई हिट गर्छौँ, it absorb hit, यसले हिट सोसेर लिन्छ and its temperature will rise, र यसको टेम्परेचर बढ्दै बढ्दै जान्छ। Similarly, when a hot body is cooled, तर हामीले यदि तातो अब्जेक्टलाई कुल गऱ्यौँ भने, चिस्याउन सुरु गऱ्यौँ भने, it release hit, यसले एटमोस्फियरमा हिट रिलिज गर्छ अथवा सराउन्डिङमा हिट रिलिज गर्छ and its temperature will fall, र यसको टेम्परेचर क्रमिक रूपले घट्दै जान्छ। But it has been proved that, तर के प्रमाणित गरिएको छ भने heat gained or lost by a body is directly proportional to the mass of the body and change in temperature. के प्रमाणित गरिएको छ भने कुनै पनि अब्जेक्टले अथवा बडीले गेन गर्ने हिट अथवा लस गर्ने हिट त्यो अब्जेक्ट अथवा त्यो बडीको मास र चेन्ज इन टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल पाइन्छ। अर्थात् मास कुनै पनि बडीको बढ्दै गयो भने त्यसले गर्न सक्ने हिट लस अथवा हिट गेन पनि बढ्दै जान्छ र कुनै पनि अब्जेक्टमा देखिएको टेम्परेचरको चेन्जमेन्ट बढ्दै गयो भने त्यहाँ पनि अमाउन्ट अफ हिट गेनको भ्यालु बढ्दै जान्छ भन्ने पाइयो। फ्रम the above statement, माथिको स्टेटमेन्टबाट हामीले के भन्न सक्छौँ भने the heat gained or lost Q is directly proportional to its mass. Heat gained अथवा हिट लस चाहिँ त्यसको माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, that is Q is proportional to M. First equation भयो। Similarly, the heat gained or lost Q is directly proportional to the change in temperature. त्यसै गरी हिट लस्ट अथवा हिट गेन चाहिँ चेन्ज इन टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, that is Q is proportional to dt, equation second. Combining relation II and relation II, यदि हामीले रिलेसन फर्स्ट र रिलेसन सेकेन्डलाई कम्बाइन गर्यौँ भने we'll get Q is proportional to MdT. हामीले के पाउँछौँ त? Q चाहिँ मास र चेन्ज इन टेम्परेचरको प्रोडक्टसँग प्रोपोर्सनल पाउँछौँ। यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामी एउटा कन्स्ट्यान्ट टर्म राख्छौँ र इक्वल्स टु राख्छौँ। Therefore Q equals to M, त्यसपछि dt को अगाडि एउटा कन्स्ट्यान्ट टर्म s राखिन्छ सो that यो प्रोपोर्सनालिटी साइन हट्छ and the equation will become Q equals to msdt. This equation third is called heat equation. यसैलाई नै हामी हिट इक्वेसन भन्ने गर्छौँ। Where S is a proportionality constant, proportionality साइनलाई हटाउनको लागि राखिएको एउटा कन्स्ट्यान्ट हो कल्ड स्पेसिफिक हिट क्यापासिटी, जसलाई स्पेसिफिक हिट क्यापासिटी भनिन्छ। Here equation third is heat equation र यही इक्वेसन थर्ड हिट इक्वेसन हो। Thus according to heat equation, त्यस कारणले अब हामी हिट इक्वेसनबाट भन्न सक्छौँ the amount of heat gained or lost by a body Q is directly proportional or equals to the product of mass, specific heat capacity and change in temperature. हामीले यहाँबाट के भन्न सक्छौँ भने कुनै पनि सब्सट्यान्सको लागि हिट इक्वेसनको जुन हामीले फर्म पाएका छौँ, इक्वेसन थर्डको फर्म, यसबाट कुनै पनि बडीमा रहेको अमाउन्ट अफ हिट गेन्ड अथवा हिट लस चाहिँ त्यो बडीको लागि पर्टिकुलरली त्यसको मास, स्पेसिफिक हिट क्यापासिटी र टेम्परेचरमा आउने चेन्जमेन्टमा डिपेन्ड गर्छ। That is Q equals to MSdT हुन्छ। अर्थात् it is directly proportional to mass, it is directly proportional to change in temperature and it is also depending on specific heat capacity. The heat equation shows that the amount of heat lost or gained by a body depends upon. हामीले यो हिट इक्वेसनबाट भन्न सक्छौँ कि कुनै पनि अब्जेक्टले अथवा कुनै पनि बडीले लस्ट गर्ने अथवा गेन गर्ने हिटको मात्रा तल दिएका क्वान्टिटीहरूमा डिपेन्ड गर्छ। Very first is mass of the body. कुनै पनि बडीको मास कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। Specific heat capacity of the body, कुनै पनि बडीको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। चेन्ज इन टेम्परेचर, कति टेम्परेचरमा चेन्जमेन्ट आएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। Remember from the heat equation, हामी हिट इक्वेसनबाट भन्न सक्छौँ Q equals to MSdT when Q and M are kept constant. यदि हामीले यो Q र M लाई कन्स्ट्यान्ट राख्यौँ भने dt is inversely proportional to specific heat capacity. Change in temperature चाहिँ स्पेसिफिक हिट क्यापासिटीसँग इन्भर्सली प्रोपोर्सनल आउँछ। हामीले यो इक्वेसनमा एमलाई कन्स्ट्यान्ट राख्यौँ र डिटीलाई यहीँ छोड्यौँ भने यो एस यता आउँदा 1 बाई एस हुन्छ। So dt is inversely proportional to S पाउँछौँ। फ्रम the above relation, माथिको रिलेसनबाट it is clear that on supplying equal amount of heat, यो क्लियर हुन्छ कि हामीले बराबरी मात्रामा हिट सप्लाई गऱ्यौँ भने The rise in temperature will be more in the substances having low specific heat capacity. जुन टेम्परेचरमा राइज अथवा चेन्जमेन्ट इन्क्रिज इन नेचर चाहिँ त्यो सब्सट्यान्सको लागि बढी हुन्छ जसको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु कम छ। Whereas the rise in temperature will be less in the substances having high specific heat capacity. त्यसै गरी हामीले के पाउँछौँ त भन्दा कुनै पनि सब्सट्यान्सको टेम्परेचरमा हुने जुन राइज छ, इन्क्रिमेन्ट छ, त्यो चाहिँ त्यो सब्सट्यान्सको लागि कम हुन्छ जसको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु बढी छ। अब हामीले सिम्पली कसरी बुझ्नु पर्यो भने दुईवटा भेसलमा एउटामा वाटर र अर्कोमा हामीले मर्करी लियौँ र त्यसलाई बराबरी अमाउन्ट अफ हिट सहित हिटिङ सुरु गऱ्यौँ भने वाटर तात्न समय लाग्छ, उम्लिन समय लाग्छ, तर मर्करी छिटो तात्छ, छिटो उम्लन्छ र छिटै चिसिन्छ। एनदर पोइन्ट रहेको छ क्यालोरिमेट्री एन्ड it's principal. Calorimetry र यसको सिद्धान्त रहेको छ। The amount of heat lost or gained by an object is measured by using calorimetry. कुनै पनि अब्जेक्टले लस गरेको अथवा गेन गरेको हिटलाई क्यालोरिमेट्री युज गरेर मेजर गरिन्छ, पत्ता लगाइन्छ। The principle of calorimetry states, क्यालोरिमेट्रीको प्रिन्सिपलले यो स्टेट गर्छ कि when a hot body is mixed with a cold body, यदि हामीले तातो बडीलाई चिसो बडीसँग, चिसो अब्जेक्टसँग मिक्स गऱ्यौँ भने the heat lost by the hot body is equal to the heat gain by the cold body. तातो अब्जेक्टले लस गर्ने हिट चिसो अब्जेक्टले गेन गर्ने हिटसँग बराबर हुन्छ, but for that provided that no heat escapes to the surrounding. त्यसको लागि सराउन्डिङमा चाहिँ हिट लस भएको हुनु हुँदैन भन्दछ। फ्रम the above statement, यो स्टेटमेन्टबाट हामीलाई के क्लियर हुन्छ भने it is clear that heat lost equals to heat gain. हामीले यहाँ पाउँछौँ लस भएको हिट र गेन भएको हिट इक्वल हुन्छ। त्यसो भए मानौ यदि कुनै एउटा अब्जेक्टको मास m1 छ, त्यसको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु S1 छ, त्यो चाहिँ बढी टेम्परेचर सहित छ T1 भने त्यसले सर्टेन टेम्परेचर लस गरिसकेपछि त्यो फाइनल टेम्परेचर टिएफसम्म टेम्परेचर लस गर्न सक्छ। त्यसो भए चेन्ज इन टेम्परेचर भनेको ठुलो टेम्परेचर माइनस सानो टेम्परेचर हुने भयो। सो T1 ठुलो छ, टिएफ सानो छ, त्यही भएर T1 minus TF is equals to, अब हिट गेन भनेको त कोल्ड अब्जेक्टले हिट गेन गर्छ, त्यसो भए यसको मास हामीले M2 मान्यौँ, स्पेसिफिक हिट क्यापासिटीको भ्यालुलाई S2 मान्यौँ भने यस्तो अवस्थामा फाइनल टेम्परेचरबाट जुन लोवर टेम्परेचर जति छ T2 त्यसलाई हामीले घटाउनुपर्छ र यो रिलेसनलाई हामीले युज गरेर मिक्सचरमा अथवा हिट लस र हिट गेनको केसमा पनि क्यालोरिमेट्रीको सिद्धान्तलाई युज गरेर सजिलै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सक्छौँ। Here TF means final temperature of the mixture. यहाँ टिएफको अर्थ हो final temperature of mixture. M1 is the mass of hot body. त्यसै गरी M1 चाहिँ हट बडीको मास हो। Similarly T1 is the temperature of hot body. त्यसै गरी T1 चाहिँ हट बडीको टेम्परेचर हो भने M2 is the mass of cold body and T2 is the temperature of cold body. र मैले एउटा फिगर राखेको छु जहाँ प्रिन्सिपल अफ क्यालोरिमेट्रीलाई सो गर्न खोजिएको छ। मानौ हट वाटरको चाहिँ मास M1 छ, स्पेसिफिक हिट क्यापासिटीको भ्यालु S1 छ र टेम्परेचर T1 छ। त्यसै गरी कोल्ड वाटरको मास M2 छ, स्पेसिफिक हिट क्यापासिटीको भ्यालु S2 छ र वाटरको केसमा, कोल्ड वाटरको केसमा टेम्परेचर T2 छ भने त्यस्तो अवस्थामा यो दुईटालाई मिक्स गरिसके पछाडि बन्ने भनेको फाइनल टेम्परेचर हुन्छ जुन चाहिँ T हुन्छ अथवा टिएफ हुन्छ, जुन फाइनलको सेन्समा टिएफ पनि भन्न सकिन्छ। सिम्पली हामीले यहाँ के बुझ्नुपर्छ भने जनरली हट अब्जेक्टमा कोल्ड अब्जेक्ट मिक्स गर्दै गर्दा, हट बडीमा कोल्ड बडी मिक्स गर्दै गर्दा बन्ने फाइनल टेम्परेचर भनेको हट वाटरको अथवा हट अब्जेक्टको भन्दा कम र कोल्ड अब्जेक्टको भन्दा बढी आउनुपर्छ। मानौ यो 100 डिग्रीमा छ र यो 20 डिग्रीमा छ भने अब टेम्परेचर भनेको झन्डै 60, 70 अथवा 80को रेन्जमा, 50को रेन्जमा आउन सक्छ। That depends upon the mass. Mass कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। र टेम्परेचर चाहिँ जनरली के आउनुपर्छ त 100 डिग्रीभन्दा सानो र 20 डिग्रीभन्दा ठुलो आउनुपर्छ। सो सिम्पली हामीले यो प्रिन्सिपललाई यसरी पनि बुझ्न सक्छौँ। जस्तो हामीले एउटा कपमा तातो पानी लियौँ, उम्लिएको पानी, अर्को कपमा हामीले चिसो पानी लियौँ र त्यसलाई नजिकै राख्यौँ भने के पाइन्छ भने तातो बडी अर्थात् तातो पानी रहेको कपबाट हिट लस हुन्छ, जसलाई चिसो पानी रहेको कपमा भएको पानीले एब्जर्ब गर्छ, जस कारणले गर्दा तातो पानी पनि छिटो चिसिन्छ र चिसो पानी छिटो तात्छ र तिनीहरूको इन्टरमिडिएट टेम्परेचर एटेन भइसकेपछि अब हिट लस अथवा हिट गेन हामीले अब्जर्भ गर्न सक्दैनौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, you can drop the comment in comment section. Similarly, if you are interested for similar educational content, you can like, share and subscribe my channel.
This much for today, and finally the unit 9 heat energy is also completed. If you are having any further queries, never hesitate to ask. We'll meet soon on the discussion of another topic. This much for today. Bye bye.